अध्यक्षज्यू नेपाल दूरसञ्चार प्राधिकरण, कार्यकारी निर्देशकज्यू नेपाल विद्युत प्राधिकरण, आयोजना प्रमुखज्यू आयोजना कार्यान्वयन निर्देशनालय अनमनगर, प्रमुखज्यू काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय, महानिर्देशकज्यू सडक विभाग, महानिर्देशकज्यू खानेपानी तथा ढल व्यवस्थापन विभाग, प्रमुख प्रशासकीय अधिकृत काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, प्रमुखज्यू अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति, यहाँहरूलाई आजको कार्यक्रममा स्वागत छ। योभन्दा अघिल्लो बैठकमा पनि हामीले हरेक महिनाको पहिलो सोमबार चाहिँ दिउँसोको 3 बजे काठमाडौँ महानगरपालिका लगायत काठमाडौँ उपत्यकामा भइरहेको अहिलेसम्म हामीले गरिरहेको कामहरूको समीक्षा गर्ने र समन्वय गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा छोटो कुराकानी गरेका थियौँ। र हामीले आजको कार्यक्रममा चाहिँ मुख्यतः चाहिँ हाम्रो अधिकार, हाम्रो कार्यक्षेत्र काठमाडौँ महानगरपालिकाको लगायत सडक विभागको, विद्युत प्राधिकरण, एनटिएको, खानेपानीको सबैको छोटो एउटा चाहिँ तपाईँहरूबाट छोटो एउटा इन्ट्रोडक्सनको रूपमा आफ्नो कार्यक्षेत्र कति छ, आफ्नो अधिकार क्षेत्र कति छ, आफ्नो भनौँ न रेस्पोन्सिबिलिटी, त्यो विभागमा त्यो कार्यालयमा आउने रेस्पोन्सिबिलिटी कति छ र के कसरी समन्वय गरेर जान सकिन्छ भन्ने विषयमा चाहिँ छोटकरीमा हामी अहिलेको यो कार्यक्रम लाइभ पनि जाँदैछौँ। लाइभ चाहिँ किन जाँदैछौँ भन्दाखेरि चाहिँ विगतका दिनहरूमा धेरै एउटा भनौँ न एउटा कन्फ्युजन हुने, धेरैवटा कामहरू कुन काम कसको भनेर चाहिँ आम जनतामा चाहिँ नपुगेको धेरै कुराहरू देखिएको छ। कुनै कुनै कुरा चाहिँ सडक विभागको हुने तर काठमाडौँ महानगरपालिकामा आइपुग्ने, कुनै कुनै कुरा काठमाडौँ महानगरपालिकाको हुने तर खानेपानीमा जाने, कुनै कुनै कुरा भनौँ न अब विद्युत प्राधिकरणको हुने तर दूरसञ्चार तथा एनटिएमा पुग्ने, यो कुराहरूको एउटा भनौँ न एउटा चाहिँ मजाले एक्सप्लेन नहुँदै आएको कुरा, कन्फ्युजन भएको कुराहरूलाई चाहिँ एउटा क्ल्यारिटी होस् भन्ने आजको बैठकबाट चाहिँ हामी एउटा क्ल्यारिटी दिन, मेसेज दिन चाहन्छौँ। त्यसको लागि चाहिँ म अध्यक्षज्यू प्रमुखज्यूबाट सुरु गर्नलाई आग्रह गर्दछु।
धन्यवाद मेयर साहब। सबैजनालाई एकमुष्ट सम्बोधन गरेँ मैले। नेपाल दूरसञ्चार प्राधिकरण नेपालमा दूरसञ्चार सेवालाई व्यवस्थित, भरपर्दो र सबै जनताको पहुँचमा दूरसञ्चार सेवा पुर्याउनलाई दूरसञ्चार ऐन 2053 द्वारा स्थापित संस्था हो। यसले दूरसञ्चार सेवा सञ्चालन गर्न सेवा प्रदायकहरूलाई अनुमति प्रदान गर्छ। मेन भोइस सेवा प्रदायकहरू प्लस इन्टरनेट सेवा प्रदायकहरू, भिसाट सेवा प्रदायकहरू, सो मेनी सेवा प्रदायकहरू छ, यो सेटेलाइट फोनदेखि लिएर। र अहिले युटिलिटीमा अहिले जुन किसिमको समस्या देखिया छ, मेयर साहब पनि त्यसैमा हुनुपर्छ। अस्तिको मिटिङमा म हुन सकिनँ, म त्यसको लागि क्षमा प्रार्थी, म बाहिर गएको थिएँ, जो मेरो साथीहरू हुनुहुन्थ्यो। अहिले काठमाडौँ उपत्यकामा तारको जाल हो जुन चाहिँ सहप्रयोग हुन सक्छ टेक्निकल्ली, त्यसको लागि हामीले रेगुलेसन, किन कानुनले मात्रै यो गर्न सक्ने कुरा भएर रेगुलेसन बनाएर पूर्वाधारको सहप्रयोग हुनुपर्छ भनेर मन्त्रालयमा करिब 2 वर्ष अगाडिदेखि हामीले फलोअप गरिरहेका छौँ सञ्चार मन्त्रालयमा, र मन्त्रालयमा छलफल पनि हुन्छ, भइरहन्छ, तर त्यसले गति लिन सकिरहेको छैन। पूर्वाधार नियमावली आयो भने पूर्वाधार सेवा प्रदायक चयन हुन्छ, त्यो पूर्वाधार सेवा प्रदायक बाहेक अरूले इन्फ्रास्ट्रक्चर तान्न पाउँदैन, तार तान्न पाउँदैन अनधिकृत रूपमा। त्यो पूर्वाधारको चाहिँ हामी त्यसको रेट हामी फिक्स गर्छौँ, टेक्निकल्ली क्यालकुलेट गरेर कति लिँदा हुन्छ त्यो सेयरिङ बेसिसमा उसले अरूलाई आफ्नो पूर्वाधार पुरा गर्छ। एउटै फाइबर तान्यो भने सबैलाई पुग्छ, त्यो हिसाबमा काम गरिरहेछौँ। यसै क्रममा हामीले एनइएले काठमाडौँमा डक्टिङ गर्दाखेरि एनइएसँग कोअर्डिनेट गरेर कम्तीमा यो सडकलाई धेरैचोटि खन्नु हुँदैन, खन्दाखेरि यो पब्लिकको विरोध आउनु त्यत्तिकै छ, इन्फ्रास्ट्रक्चर कस्ट त्यत्तिकै जान्छ, डुप्लिकेसन हुन्छ भनेर चाहिँ कम्तीमा तपाईँहरूको डक्टिङ गर्दाखेरि टेलिकम्युनिकेसन सेक्टरको लागि चाहिने डक्ट पनि राखिदिनुहोस् तपाईँहरूले भनेर उहाँहरूले येल्लो कलरको 3टा डक्ट त्यसमा अहिले पनि हामी देख्न सक्छौँ सबै ठाउँमा, त्यो अन्डरग्राउन्ड तारको लागि। यद्यपि हामी बिचमा अलिकति एनइए र एनटिए अथवा सरकार बिचमा एउटा किसिमको क्ल्यारिटी भएको छैन, यो क्ल्यारिटी गर्नुपर्ने छ। एनइएले पूर्वाधार, दूरसञ्चार सेवाको पूर्वाधार कसैले पनि अनधिकृत रूपमा दूरसञ्चार सेवाको पूर्वाधार तान्न पाउँदैन, विस्तार गर्न पाउँदैन, लिजमा दिन पाउँदैन। तर एनइएले लाइसेन्स ल्याएको छैन, अब गभर्मेन्ट इन्टिटी नै हो, किनभने त्यसको रेगुलेट एनए, त्यसको रेट एनइएले तोक्न पाउँदैन, कानुनअनुसार एनटिएले तोक्नुपर्ने हुन्छ।
यो किसिममा हामीले एनइएलाई अनुरोध गरिरहेका छौँ, सायद उहाँहरू आउनुहुन्छ होला, तपाईँहरू पूर्वाधार प्रदायकै लाइसेन्स लिइदिनुहोस्, तपाईँहरू नियममा आउनु होइन, तपाईँहरूले छोड्नुहुन्छ भने त्यो पूर्वाधार भने अब प्राइभेट सेक्टर कसैले जसले पनि ओन गर्न सक्छ लाइसेन्सको हिसाबमा आएर भने। यो दिन नसकेका कारण चाहिँ रेगुलेसनको हो। प्लस अनि एनटिएले चाहिँ यो विकास समितिमा गएर एउटा नेपालमा चाहिँ युटिलिटी करिडोरको लागि सेपरेट व्यवस्था हुनु पर्यो भनेर आफ्नो कन्सेप्ट आजभन्दा 3 वर्ष अगाडि बुझाएँ। र सडक बनाउँदाखेरि अथवा सडक मर्मत गर्दाखेरि सडकको छेउमा चाहिँ युटिलिटीको लागि चाहिँ सेपरेट डक्ट राख्ने म्यान्डेटोरी व्यवस्था हामीले गऱ्यौँ। र त्यो व्यवस्था गऱ्यौँ भने कहिले पनि सडक खन्नु परेन, त्यहाँबाट पूर्वाधार सेयर हुनसक्छ। यो हिसाबले हामीले सरकारलाई सजेस्ट पनि गरेका छौँ। र प्लस प्रब्लम के भयो भने मैले सानो एक्सपिरियन्स एउटा सेयर गर्छु, म कुनै देशको नाउँ नलिकन। त्यो देशमा पनि यस्तो खालको धेरै खालको समस्या भएपछि एउटा डेभलपमेन्ट अथोरिटी गठन गर्यो। बजेट स्याङ्सन गर्दाखेरि चाहिँ उसको एप्रुभल बिना अर्थ मन्त्रालयले बजेट दिनै नसक्ने व्यवस्था गर्यो। हो, त्यो बजेट गर्दाखेरि चाहिँ रोडसँग अरू युटिलिटीको सामानहरू, ढल, पानीहरू अनि टेलिफोन, यी सबैको व्यवस्था गरेपछि उसले ओके भनेपछि मात्र रोड बन्ने भयो। यो किसिमको म्यान्डेटोरी व्यवस्था नगर्दासम्म डिस्क्रेसन, मलाई मन चाहे लाग्यो मैले मेरो प्लान अनुसार खने, अनि अर्को खानेपानीलाई मन लाग्यो उसले खन्यो, किनभने हाम्रा बजेटहरू सेपरेट सेपरेट छन्, प्रोग्राम सेपरेट सेपरेट छ, टेन्डर गर्ने मेकानिजम सेपरेट छ, अनि टेन्डर गर्दा सेलेक्टर ठेकदारहरू बेग्ला बेग्लै सेलेक्ट हुन्छ। एक हामीले जति नै समन्वयात्मक रूपले भने पनि काम हुन सक्दैन रहेछ। मेरो हिसाबले सानो एउटा इक्जाम्पल म एक मिनटमा सिधाएँ हजुर। चियो भन्ज्याङमा हामीले यो मिड हिल हाइवेलाई बेस गरेर चाहिँ अप्टिकल फाइबरको ब्याकबोन बनाउन लागिरहेका छौँ। सडकको ठेक्का भइसकेको रहेछ। सडकको ठेकदारले के भन्नुहुन्छ भने हामी टेलिकम्युनिकेसनको ठेकदार पनि गयो, दुइटैको ठेक्का त्यहाँ डक्ट गर्नुपर्ने हो, पख मैले मेरो बनाएको ड्रेनमा, मैले बनाएको सडकमा यो मैले बनाउँदैछु, बनाएर ह्यान्डओभर गरिसकेपछि मात्र तिमी खन, किनभने सेयर हुन सक्ने हाम्रो मेकानिजमै रहन्छ। उसले बनाउँदा बनाउँदै दियो भने त उसको ह्यान्डओभर भएन, उसले भुक्तानी नपाउने भयो, उसले रोकेर राख्दो रहेछ उसको आफ्नो कन्स्ट्रक्सन साइट। भन्नाले बनाइसकेका ठाउँ बनाएपछि तिमी भत्काउ अनि फेरि बनाऊ, यो त डुप्लिकेसन अफ कस्ट भइरहेछ। यो समन्वय लले मात्र गर्न सक्छ। यो कोअर्डिनेसनलाई विकास समिति, राष्ट्रिय योजना आयोग, धेरै निकायहरूले समन्वय गर्ने भनेर बस्यौँ, हामी कमिटेड पनि गऱ्यौँ, तर हाम्रो बजेट फ्लो हुने मेकानिजम र हाम्रो कन्स्ट्रक्सनको मेकानिजमले समन्वय हुन नसक्ने चाहिँ एउटा निकायले लिड नगरेसम्म। हजुर, मैले अहिले यति नै कुरा राखेँ, अरू फर्दर केही पऱ्यो भने म राख्छु। Thank you.
सर्व सबैलाई नमस्कार छ। श्रीमान मेयरज्यू, उपमेयरज्यू, सबैलाई मैले सम्बोधन गरिनँ। म सडक विभागबाट, म चाहिँ डाक्टर विजय जैसी, त्यहाँको सङ्घीय सडक सुपरियोजना अनुमान कार्यालयबाट आएँ र महानिर्देशकज्यूकै प्रतिनिधित्व गर्छु मैले। अब मेयर साहेबलाई मैले अस्ति पनि अलिकति एक्सप्लेन गरेँ यो कार्यक्षेत्रहरूको बारेमा। अब हाम्रो के भयो भने यो सबैलाई हामीलाई थाहै छ, सडक बनाउने निकायहरूमा सडक विभाग नै पहिलादेखि ऐतिहासिक पृष्ठभूमि यसको रहिआएको थियो। अनि अब अहिले पहिले बनाउने धेरै सडकहरू त सबै सडक विभागले नै बनाएका सडक नै थिए सुरु सुरुमा। अनि पछि र बिस्तारै र अझ पछि सङ्घीय ढाँचामा आइसकेपछि अब त यो सडक बनाउने निकाय पनि सङ्घीय भयो, प्रदेश स्थानीय भयो। अब त्यो हिसाबबाट चाहिँ अहिले अब बिस्तारै त्यो अनुसार काम हुनुपर्ने अवस्था आएको छ। अनि अब एकदम डुप्लिकेसन हुने अनि सबै सडकलाई अब महानगरपालिका छन्, बागवानी सभ्यता, अब अझ विद्युत प्राधिकरणले पनि बाटो बनाएको अवस्था छ, यहाँ त भवन उद्योग मन्त्रालयले पनि बाटो बनाएको अवस्था छ। त्यसमा धेरै निकाय भएर हामीले एउटा यो बुकलेट निकालेका थियौँ, एकदम कन्फ्युजन भएर मैले मेयर साहबलाई नै अघिल्लो उसमा हस्तान्तरण गरेको थिएँ यो। अनि त्यो मध्ये अब हामीले त्यसबारे काठमाडौँ, ललितपुर, भक्तपुरमा हेर्ने चाहिँ यसमा राखेका छौँ। त्यसमा करिब करिब यो 93वटा रोडहरू हामीले हेर्ने गरेका रहेछौँ विगतमा। अब त यो अहिलेको बजेटबाट पनि यो हाम्रो सङ्घीय संरचनामा गएपछि पनि अब त हामी खास त हाम्रो काम त अब राष्ट्रिय राजमार्ग हेर्ने हो। अब राष्ट्रिय राजमार्ग हेर्नेमा हाम्रो 80वटा राजमार्ग क्याबिनेटबाट पास भयो। अब यसमा त्यो 80वटा राजमार्गको यो काठमाडौँ, ललितपुर, भक्तपुरमा पर्ने पोर्सन मात्रै हामीले हेर्ने हो अब बिस्तारै। त्यसमा तपाईँहरूले हेर्नुभयो भने यो रिङ रोड भयो, अनि यो त्रिभुवन राजपथको केही पार्ट भयो, अनि त्यस्तै अब अर्नीको राजमार्गको केही पार्ट भयो। यी पार्टहरू चाहिँ अब हामीले मुख्य प्रायोरिटी त्यता दिने भयौँ। अनि अहिलेसम्म चाहिँ हामीले यो स्ट्राटेजिक अर्बन रोड भनेर चाहिँ यो हेरिरहेका थियौँ यो काठमाडौँ महानगरपालिकाभित्रका धेरै बाटाहरू पनि।
अब यो अहिलेसम्म मर्मत सम्भारमा हामीले नै अब यो अर्को निकाय महानगरपालिका र अरू चाहिँ ले अब टेकओभर नगरीसम्म नलिएसम्म हामीले नै अहिले मर्मत गर्दै आइरहेका छौँ। यो 93वटा बाटोहरू करिब 407 किलोमिटर बाटो हो। अनि यति भने मैले हाम्रो स्कोपको बारेमा चाहिँ। अनि हाम्रो अहिले समस्या चाहिँ अब रोडमै हुन्छ नि सबै कामहरू, हाम्रो खाली भनेकै रोड छ, अनि खानेपानीले पनि रोडबाटै लानु पऱ्यो, अनि विद्युतले पनि रोडबाटै लानु पऱ्यो। अनि हामी बल्ल बल्ल अनि हाम्रो कोअर्डिनेसनको अभाव त भइ नै हाल्यो, त्यो भएर त यो बैठक एकदम इम्पोर्टेन्ट साबित भइरहेछ। अब हामी आफ्नो हिसाबले ठेक्का लाउने अनि अरू पिआइडी आफ्नो हिसाबले, अब विभिन्न छन् हाम्रो अब बजेटिङका कुराहरू छन्, बजेट भएपछि ठेक्का लाउने भयो, कति वैदेशिक एडबाट आएका छन्, वैदेशिक एड कहिले आउँछ भने थाहा छैन। विभिन्न कारणले गर्दाखेरि यो हामीलाई समन्वय गर्न पनि गाह्रो छ, अझै पनि गाह्रो छ यो। अनि त्यो हिसाबले अनि हामीलाई कतिसम्म त भन्दा हाम्रै सडक हामीले एकपल्ट विद्युत एनइएले एक ठाउँ पोल राख्छ, हामीले भोलि हाम्रो राइट अफ वेमै हामीले वाइडनिङ गर्नुपर्छ, फेरि त्यो पोल सार्न हामीले फेरि एनइएमा गएर फेरि हामीले इस्टिमेट अनुसार पैसा तिर्ने, फेरि अझै पनि समय नआउने त्यो समस्या। अनि पिआइडीको मेलान्चीका पाइपहरूले गर्दाखेरि हाम्रो अहिले धेरै सडकहरू लिकेज छन्। जस्तै बिस्तारै बिस्तारै गरिरहेका सडकहरूमा तपाईँले जहाँ जहाँ यो लिकेज मेन मेन अब्स्ट्रक्सन छ त्यो धेरै चाहिँ लिकेजले गर्दा छन्। अब राणा शासन राणा पालादेखिका पाइपहरू छन्, त्यो भित्री फेरि प्रणाली पनि छैन नि हाम्रो भित्र हेर्न सक्ने, अब खनेपछि देखिन्छ बल्ल, फेरि एउटा खन्छ भनेर ठेक्का लाउँछ, के के देखिन्छ के के भित्रभित्र हुँदा यो एकदम कम्प्लिकेटेड छ। अनि अझै अलिकति धेरै पुष्टि गर्न चाहिँ म हाम्रो डिभिजन प्रमुखज्यू, उहाँलाई धेरै अनुभव छ यो डे टु डे समस्या, एकछिन उहाँलाई मैले माइक दिएँ।
म नारायण न्युरे, म नारायण न्युरे, डिभिजन प्रमुख, सडक डिभिजन काठमाडौँ। श्रीमान मेयर साहब, उपमेयरज्यू लगायत सम्पूर्ण सरहरूमा मेरो नमस्कार। अब समग्रमा त सबै कुराहरू चाहिँ हाम्रो सोही हिसाबले राखिहाल्नुभयो। अहिले प्रत्यक्ष रूपमा भनौँ न, सडक डिभिजनबाट काठमाडौँमा काम गर्दाखेरि भएका कुराहरूमा थोरै म बोल्न चाहेँ। अघि सरले भने जस्तै हाम्रा स्कोपमा भएका करिब 400 किलोमिटर बाटो भनौँ न विगतदेखि हेरिराखेको अवस्थामा अहिले चाहिँ परिमार्जन गऱ्यो भने कम केही घट्छ होला सायद चाहिँ। अहिले सङ्घीयताले गर्दा केही ट्रान्सफर गर्नुपर्ने अथवा बजेटिङको कारणले पनि अहिले केही अहिलेको बजेटमा नि केही सडकहरू तल गएको जस्तो चाहिँ देखिन्छ। अहिले हामीले चाहिँ के गर्छौँ भने विशेष गरी चाहिँ सडक विभागले गर्ने चाहिँ मर्मत सम्भारको चाहिँ डिभिजनबाट मर्मत सम्भार हुने कामहरूमा विशेष गरी चाहिँ सडक विभागको एउटा प्लान्ट मेन्टेनेन्स गाइडलाइन छ। त्यो भनेको रुटिन मेन्टेनेन्स अनि रिकरेन्ट मेन्टेनेन्स, इमर्जेन्सी मेन्टेनेन्स कामहरू हामी चाहिँ सडक डिभिजनबाट गर्छौँ। त्यसमा चाहिँ रुटिन भनेको हामीले रेगुलर रूपमा चाहिँ सडक सरसफाइ, नालीहरू, क्याचपिटहरू सफा गर्ने, रिकरेन्टमा चाहिँ विभिन्न पटोलहरू फेरि बनाउनको लागि पटोल प्याचहरू गर्ने र त्यो बाहेकको अरू पिरियडिक इमर्जेन्सी मेन्टेनेन्सको बारेमा त अलिकति मैले यहाँ भनिरहनु परेन। इमर्जेन्सी केसहरू काठमाडौँको हकमा मैले हेर्दाखेरि कस्तो आउँदो रहेछ भने बेला बेलामा सिङ्कहरू डेभलप हुन्छ, किनभने यहाँ राणाकालीन पाइपहरू छ, ढलहरू पनि राणाकालीन छ र भित्र 50-60 वर्षको ढलहरूमा कहिलेकाहीँ के हुन्छ भने ब्रिक म्यासनीको चाहिँ मङ्गालहरू छ, ती मङ्गालहरूमा चाहिँ स्टोम वाटरको फ्लोले गर्दा धेरै मनसुन भएको बेलामा प्रेसर फ्लोले गर्दाखेरि ती चाहिँ पटक पटक चाहिँ त्यो फ्लो वाटर जेटले हान्दाखेरि चाहिँ त्यो कोल्याप्स हुँदो रहेछ। कोल्याप्स भएपछि भित्र मङ्गालको चाहिँ यत्रै कोठा जत्रो खोल्दो रहेछ। खोलिसकेपछि के हुन्छ भने त्यहाँ त ओभरले गर्दा गर्दा धेरै वर्षसम्म चाहिँ बिम एक्सन जस्तो चाहिँ अस्पाल्ट बसेको छ, झ्याप्पै केही हुँदैन, तर धेरै गाडी गुड्दै गुड्दै जाँदा त्यो झ्याप्पै कोल्याप्स हुने त्यस्ता अनुभव चाहिँ हामीलाई चाहिँ अहिले चाहिँ महिनैमा चाहिँ 5-7वटा 5वटा हाम्रै सडकमा नै परिराखेको, बेला बेला महानगरको क्षेत्रभित्र पनि परिराखेको अवस्था छ। तिनीहरूलाई तत्कालै इमर्जेन्सी रेस्पोन्स गर्नुपर्ने अनि ढल व्यवस्थापन विभागसँग समन्वय गरेर त्यो ढललाई मेन्टेनेन्स गर्नुपर्ने, त्यस पछाडि बल्ल सडक चाहिँ पुनर्स्थापना गर्ने खालको चाहिँ इमर्जेन्सी बर्खामा त्यो आउँछ। अरू सामान्य रूपमा हेर्दाखेरि अघि समस्या सरले भनिहाल्नुभयो, समन्वय हुँदाहुँदै पनि कस्तो संरचना छ भने काठमाडौँमा काहीँ कतै कसैको चाहिँ अब डिटिजाइज छैन, होइन, लाइन डायग्राम नै छैन। त्यो हुनाले पिआइडीदेखि लिएर यानि विद्युतदेखि लिएर टेलिकमदेखि लिएर सडकसम्मको संरचनाहरूको चाहिँ समन्वय गर्दा गर्दै पनि भित्र थाहा नभएका चिजहरू जुन चाहिँ यो चाहिँ अब पुरानो सहर पऱ्यो, भित्र इन्फ्रास्ट्रक्चर धेरै चाहिँ धेरै पुराना छन्। जस्तो लिकेजहरू आज मर्मत गर्नुहुन्छ केविकेलले पनि बिचरा भोलिपल्ट लिकेज फेरि के हुन्छ भन्दा त्यो राणाकालीन लिकेजमा त्यो टाँसिँदो रहेछ, होइन, झ्याप्पै गइहाल्छ। तपाईँले देखिरहनु भयो होला त्यहाँ खनिरहेको छौँ, जमलको चाहिँ निर्वाचन आयोग अगाडि ढलै पुरै जाम भएर स्टोम वाटर पुरै व्यवस्थित गर्ने कसरी एङ्गलमा माथि।
होल ग्रुपमै बसेर यसरी गर्ने भन्ने किसिमको कोअर्डिनेसन चाहिँ भएको छैन। तर हामी काम सुरु गर्नु पर्दाखेरि उहाँहरूसँग समन्वय नगरिकन हामीले काम गर्न सम्भव पनि हुँदैन र हामीले यो चाहिँ गरिराखेकै छौँ। र चाहिँ यस्तै यही अन्डरग्राउन्डको लागि चाहिँ अझ अलिकति यसलाई व्यवस्थित गर्नुपर्छ भनेर त्यति बेला चाहिँ अहिले पनि छ त्यो कमिटी। हाम्रो चाहिँ ऊर्जा मन्त्रालयमा ऊर्जा सचिवज्यूको चाहिँ संयोजकमा विभिन्न निकायहरूको चाहिँ त्यहाँ सचिवज्यूहरू सहसचिवज्यूहरू बसेको चाहिँ एउटा कमिटी छ। त्यो कमिटीबाट पनि समन्वय भइराखेकै छ।
भन्दाखेरि अन्डरग्राउन्डमा अलिकति अहिले हामीलाई आएर पछिल्लो समयमा हामी जहाँ जहाँ चाहिँ हामी नगरपालिकाको सडकहरू छ त्यहाँ हामीले सहजै रूपमा चाहिँ अनुमतिहरू चाहिँ प्राप्त गर्ने गरेका छौँ र काम पनि अलि चाहिँ सहज हुँदै गएको छ। र त्यसो हुँदाखेरि के देखिन्छ भने भित्रभित्र चाहिँ अन्डरग्राउन्ड भइसक्यो, जुन क्षेत्रमा चाहिँ बाहिर हुनुपर्ने थियो मेन रोडहरूमा चाहिँ हामीले अन्डरग्राउन्ड गर्न सकिरहेको छैनौँ भन्दाखेरि अलिकति हामीलाई पर्मिसनहरू पाउन अलिकति गाह्रो भइराखेको छ। र यस सम्बन्धमा हाम्रो सडक विभागसँग बेला बेलामा छलफल पनि भएको छ। विभिन्न चाहिँ के भन्छ त्यो चाहिँ विभिन्न हामीले यो नवलपरासीतिर पनि हामीले चाहिँ अलमोस्ट सल्भ गऱ्यौँ होइन, पोखरा मुलिङको पनि हामी चाहिँ छिटै नै अब चाहिँ यो समाधान गर्दैछौँ भन्दाखेरि अहिले अलिकति काम गर्ने मोडालिटी नै चेन्ज भएको हुनाले अब यो सडकसँग त्यति समन्वय मतलब चाहिँ त्यति समस्या छ जस्तो मलाई लाग्दैन। यद्यपि हामीसँग चाहिँ पुराना हामीले जिम्मा लिएको कामहरू छ, त्यो हामी चाहिँ छिटोभन्दा छिटो गर्छौँ। र अर्को अब यो चाहिँ अलिकति जुन अब यो काठमाडौँ सहरलाई अब यो सुन्दर बनाउने भन्ने कुरामा जुन तारको गुजेल्टोको कुरा यहाँ हाम्रो चाहिँ एनटिएको अध्यक्षज्यूले पनि कुरा गर्नुभयो, यो चाहिँ अलिकति विकरालै छ यो समस्या चाहिँ। अब यो यसो हेर्दाखेरि प्राधिकरणको हुने भनेको एउटा पोलमा म्याक्सिमम् प्राधिकरणको हुने भनेको।
स्टेक होल्डर छन्। यहाँ उपस्थित आदरणीय सरहरू सबै हाम्रा स्टेक होल्डर हुनुहुन्छ। उहाँहरूको काममा केही अप्ठ्यारो पऱ्यो भने ट्राफिकमा अप्ठ्यारो हुन्छ। कसैले ढल खनिदियो, कसैले तार तल माथि चुँडिएको तार पनि ठिक गर्दैन, कसैले ल्याएर बाटोमा डम्प गरिदियो, हिम पाइप हालिदियो तर हिम पाइपको प्रयोग गरेन भने यति धेरै ठाउँमा समस्या हुन्छ। अझ एउटा नयाँ समस्या काठमाडौँमा देखेको वाटर लगिङको समस्या छ। मेयर साहब आफै एउटा टेक्निसियन, टेक्निकल ऊ भएको मान्छे हुनाले अब यो हामीलाई धेरै सजिलो हुन्छ। महाराजगञ्ज त हामी सबैले मिलेर गर्ने कामहरू छ, सँगसँगै गर्ने कामहरू छ। र अझै यो पहिलोपटक हो मैले यहाँ यसरी पार्टिसिपेट गर्न पाएको। यसरी यो एकदमै राम्रो सुरुवात ट्राफिकको लागि त। खासै गुनासो गर्नुभन्दा पनि हामीसँग जे जे स्रोत साधन छ त्यसको म्याक्सिमम् युज गरेर काम गर्ने हो। संसारमा सबैभन्दा सहिलो कामै गुनासो गर्ने हो जस्तो लाग्छ। मेरो बुवाले मलाई राम्रो स्कुलमा पढाएन भन्ने गुनासो हुनसक्छ, तर बुवाको आर्थिक अवस्था, त्यो बेलाको भिजन, त्यो कुराले असर गर्छ। हामी सबैले गर्न सक्ने ठाउँ आफ्नो चिज ऊबाट गरिरह्यौँ भने र थोरै थोरै चिजबाट लिटिल थिङ्स we do भन्छन्, सानो सानो सुरुवातबाट गरेका कामहरूले ठुलो असर गर्छ। एउटा सानो उदाहरण दिन्छु। यो ट्युबबाट किर्तिपुरबाट अपाङ्ग, अहिले अपाङ्ग नै भन्नु मिलेन, फरक क्षमता भएका ती मान्छेहरू थुप्रो आउँछन् यसमा आरआरमा, यो ल क्याम्पसमा। उहाँहरूलाई बसमा उसमा आरएनसी बिल्डिङ अगाडि झारिदियो, त्यहाँबाट फेरि हिँड्दाखेरि रत्नबार एक राउन्ड लाउँदाखेरि त्यो शरीरको त्यो अवस्था भएको मान्छेलाई धेरै गाह्रो हुने। ती फरक क्षमता भएकोलाई राष्ट्रिय सभागृहको छेउमा एउटा सानो बोर्ड छ, यहाँहरूले जाँदा देख्नुहुन्छ, फरक क्षमता भएका व्यक्तिलाई मात्रै चढाउने र ओर्लिने भन्ने एउटा बोर्ड राखिदिएपछि नेपालका लगभग सबैले फेसबुक भरियो होइन। यस्तो सानो चिजहरू हामीले गरेपछि तिनीहरूलाई मात्रै भयो, त्यसलाई त्यहाँ झारिदिएपछि त्यो चढ्न पाएन, अरूलाई चढाउने पनि होइन, ओह्राल्ने पनि होइन, तर ती मान्छे बसमा छन् भने त्यहाँ झार्न पाइन्छ। त्यस्ता साना साना चिजहरू अहिले लाइटहरू पनि ठाउँ ठाउँमा राखेको छ। अब हाम्रो देशमा अझै पनि मान्छेलाई अलिकति भनौँ न, अलिकति चर्को स्वरमा बोल्न पायो, न्यु खोज्न पायो भने अलिकति त्यो नै स्मार्ट हो कि भन्ने छ। काम यत्तिकै सुनिने स्वर पनि अलिक ठुलै एकचोटि हेर्नुपर्छ कि जस्तो लाग्छ। आजलाई यति छ, धन्यवाद। धन्यवाद।
नमस्ते। काठमाडौँ महानगरपालिकाका मेयरज्यू, उपमेयरज्यू, प्रमुख प्रशासकीय अधिकृत र विभिन्न निकायका प्रमुखज्यूहरू एवं सहकर्मी साथीहरू, र आज यो दोस्रो बैठक भइरहँदाखेरि मलाई चाहिँ साह्रै खुसी लागेको छ। किन भन्दाखेरि यो हाम्रो काठमाडौँ उपत्यका खानेपानी लिमिटेड काठमाडौँ महानगरपालिकाकै कम्पनी हो। किन भन्दाखेरि यसमा 24% सेयर काठमाडौँ महानगरपालिकाकै छ र यहाँ महानगरपालिकाको दुईजना प्रतिनिधिहरू हाम्रो सञ्चालक समितिमा आउनुहुन्छ, जसले कि कम्पनीको नीति नियमहरू बनाउँछ। र आजसम्म हामीले महानगरपालिकाले खानेपानीको सेक्टरमा पनि प्रयासहरू गर्न लागेको हामीले धेरै थाहा पाएका छौँ। जस्तो कि ढुङ्गेधारामा पानी पुर्याउने भनेर एउटा कतिौँ वर्षदेखि चाहिँ सुक्खा भएका ढुङ्गेधारामा पानी पुर्याउने प्रयास सुरु भएको हामीले पाइरहेका छौँ। त्यसमा हामी केयुकेल पनि सहयात्री बन्न तयार छौँ। त्यस्तै गरेर अब यो केयुकेलको मुख्य काम भनेको उपलब्ध पानीलाई हामीले छौँ कतै चुवा हामीले दिनलाई यसले धेरै नै सघाइरहेको छ। काठमाडौँ महानगरपालिकाले पनि अहिले चाहिँ अब त्यस्तै एम्बुलेन्सहरू सञ्चालन गर्ने कुराहरू ल्याउनु भएको छ। अस्ति नै मात्र पनि महानगरपालिकासम्म सहकार्य गरेर हामीले टेकुदेखि त्रिपुरेश्वरसम्म भएका खाल्डाखुल्डीहरू पुर्ने काम हामीले गरेका छौँ। ठाउँ ठाउँमा ढल प्रदूषण भयो, बाहिर चाहिँ ढल जाम भएर चाहिँ समस्या भयो, वीर हस्पिटलमा समस्या भयो भनेपछि हामीले त्यहाँ पनि सहकार्य गरेर त्यसलाई समाधान गरेका छौँ। र पानी नआउने क्षेत्रहरू धेरै छन्, ती ठाउँहरूमा पनि हामीले एउटा ऱ्यापिड रेस्पोन्स टिम भनेर हामीले बनाएका छौँ हरेक शाखाबाट। र ती ऱ्यापिड रेस्पोन्स टिमले त्यहाँ भिजिट गरेर के गर्नुपर्ने हो, चुहावट भएर ढलभित्रै पानी पसिरहेछ कि, अहिले साथीहरूले पनि भन्नुभयो हाम्रा पुराना पाइपलाइन भएको कारणले चुहावट भएर ढलभित्र गइरहेको पनि समस्या छ, त्यसलाई पनि लोकेट गरेर हामीले मर्मत गरेर गरिरहेका छौँ। कति ठाउँमा ब्लकेज भएको अवस्था रहन्छ, त्यसलाई पनि खोलेर हामीले पानी सञ्चालन गर्ने प्रयासहरू हामीले गरेर सफलता पनि प्राप्त भएको छ। र हामी काठमाडौँ महानगरपालिकासँग हरेक कुरामा सहकार्य गरिरहेका छौँ। जस्तो कि नयाँ धारा दिनु पर्दाखेरि वडा कार्यालयहरूको सिफारिस लिन्छौँ, नयाँ धारा दिनु पर्दाखेरि काठमाडौँ महानगरपालिकाबाट जारी भएको नक्सा पास प्रमाणपत्रको आधारमा हामी दिन्छौँ। र यसलाई अझ चाहिँ डिजिटाइजेसन जुन महानगरपालिकाले गरेको छ, घर नम्बरहरू दिइएको छ, त्यसलाई अलिकति हाम्रो केयुकेलसँग टाइअप गर्न पायो भने एकदम व्यवस्थित किसिमको डाटाहरू बन्न सक्छ। त्यो डाटाहरू दुवैको लागि उपयुक्त हुन्छ, केयुकेलको लागि पनि उपयुक्त हुन्छ, काठमाडौँ महानगरपालिकाको पनि उपयुक्त हुन्छ। हाम्रो नेपाल सरकारको अहिलेको नीतिअनुसार एक घर एक धारा भन्ने किसिमले हामी गइरहेका छौँ र काठमाडौँ महानगरपालिकाभित्रका सबै घरमा हामी धारा दिन चाहन्छौँ र सेवाबाट हामी सबैलाई चाहिँ पहुँच पुर्याउनु पनि हामी चाहन्छौँ। र वडा कार्यालयहरूसँग हामी सहकार्य गरेर कतै मर्मत गर्नु पर्दाखेरि पनि उहाँहरूकै सहयोगमा गर्छौँ। अहिले सरहरूले पनि भन्नुभयो, यसपालि हामीले धेरै सहयोग सडक विभागबाट पनि पाएका छौँ, वडा कार्यालयहरू पनि सहयोग गरेको छ। वडा कार्यालय भनेको कस्तो रहेछ भन्दाखेरि सबभन्दा पहिला गुनासो सुन्ने सेन्टर पोइन्ट भएको हामीले देखेका छौँ। पानी आएन, पानी प्रदूषण भयो, केही पनि हुँदाखेरि वडा कार्यालयमा पहिला सबै जानेर त्यो मार्फत पनि हामीलाई खबरहरू आउने गरिरहेका छन् र हामीले मर्मतको कामहरू पनि उहाँहरूसँगै समन्वय गरेर गर्ने गरेका छौँ। यसले गर्दाखेरि वडा कार्यालयले पनि सजिलो भयो, उपभोक्तालाई पनि सजिलो भयो र हामी केयुकेललाई त झन् अझ सजिलो भयो। यसरी नै हामी समन्वयात्मक ढङ्गले अगाडि बढ्दाखेरि धेरै कुराहरू सजिलो हुन्छ भन्ने म यहाँ निवेदन पनि गर्न चाहेँ। अब जुन चाहिँ पुराना पाइपहरू चाहिँ अब काम नलाग्ने भयो, पटक पटक मर्मत गर्नु पर्यो भन्ने कुराहरू छ, त्यो चाहिँ हाम्रो बाध्यताको रूपमा रहेको छ। हामी यो पुराना नेटवर्कहरू सबैलाई रिप्लेस गर्न चाहन्छौँ। यसको लागि हाम्रै केयुकेल अन्तर्गतको आयोजना कार्यान्वयन निर्देशनालयबाट नयाँ पाइपलाइन बिछ्याउने कामहरू भइरहेको छ। उहाँहरूको टेस्टिङ सकिएपछि हामीलाई हस्तान्तरण भएर आएपछि हामी नयाँ सिस्टमबाट चलाउँछौँ र समानुपातिक पानी वितरण गर्ने, चुहावट मुक्त पानी वितरण गर्ने कामहरू तब हामी सफलतापूर्वक नै गर्न सक्छौँ र त्यसमा हामी प्रयासरत छौँ। धन्यवाद।
श्रीमान मेयर साहब, उपमेयर साहब, कार्यकारी प्रमुखज्यू र सम्पूर्ण सरहरू, म चाहिँ यो आयोजना कार्यान्वयन निर्देशनालय PID भन्छ, त्यो चाहिँ मेलम्चीको कम्पोनेन्ट 2 भन्छ। मैले त्यसको कार्यक्षेत्र र हामीले के काम गरेका छौँ हालसम्म र अपकमिङ इयरमा हाम्रो के प्लान छ भन्ने संक्षिप्त यो जानकारी गराउने अनुमति चाहन्छु। अब यो PIDले अगाडि केयुकेएलको सरले भने जस्तो यसको कन्सेप्ट भनेको काठमाडौँ नगरपालिका अथवा उपत्यकाभित्र पुराना पाइपहरू भएको कारणले उपलब्ध पानी पनि 50% चुहावट भयो। त्यसले गर्दा सोर्स थप्नु मात्रै सोलुसन होइन, यसलाई चाहिँ पाइपको क्वालिटी नै परिवर्तन गर्नुपर्छ भन्ने कन्सेप्टको आधारमा र काठमाडौँ उपत्यकामा मेलम्चीको पानी 51 करोड लिटर पानी भइसके पछाडि करिब त्यसको 80% जति पानी चाहिँ वेस्ट वाटरको रूपमा जेनेरेट हुन्छ। त्यो पानी ट्रिटमेन्ट नगरिकन खोलामा फाल्यो भने फेरि पनि रिभरको कन्डिसन राम्रो हुँदैन भन्ने आधारमा हामीसँग दुईवटा कम्पोनेन्ट छ। म पहिला चाहिँ यो खानेपानीतर्फको कम्पोनेन्टको केही जानकारी गराउन चाहन्छु। यो खानेपानी अन्तर्गत चाहिँ मेलम्चीले सुन्दरी जलसम्म पानी ल्याइसके पछाडि हामीले त्यहाँबाट दुईवटा BDS लाइनबाट काठमाडौँमा 51 करोड लिटरको पानी ट्रान्सफर गर्छौँ। त्यो मध्ये अहिलेसम्म सुन्दरी जलदेखि चाबैलसम्म 1400 mm को पाइप हालिसकेको छौँ। त्यसबाट 22 करोड लिटर पानी काठमाडौँमा ल्याउन सकिन्छ र यो वर्ष हामीले योभन्दा पहिला एक महिना ल्याएर सक्सेसफुल्ली टेस्टिङ कमिसनिङ गरेर सप्लाई गरिसकेका छौँ। त्यसमा हाम्रो खासै समस्या छैन। 77 किलोमिटरको BDS line छ र रिङ रोड वरिपरिको विभिन्न स्थानमा 74,000 घनमिटरको ट्याङ्कीहरू छ। तिनीहरू टेस्टिङ कमिसनिङ भएर सक्सेसफुल्ली अहिले अपरेट गर्न सक्ने अवस्थामा छ। र त्यो पानी आइसके पछाडि काठमाडौँको विभिन्न वडाहरू र घर घरसम्म लग्नको लागि 1010 किलोमिटर पाइप लेन्थ हामीले काठमाडौँको धेरै रिङ रोडभित्रका सबै स्थानहरूमा भनौँ, केही स्थानहरूमा हाम्रो चाहिँ यो अहिले पनि अनगोइङ छ। कलङ्की, धुम्बाराई र यो कपन एरियामा चाहिँ हामीले ले गर्दैछौँ। अरू एरियामा चाहिँ हामीले ले गरिसकेर टेस्टिङको प्रक्रियामा छौँ हामी। त्यो टेस्टिङमध्ये पनि करिब 450 किलोमिटर चाहिँ टेस्ट भइसकेको छ।
र त्यो बाँकी पाइपहरूको हामी कर्मीसँग टेस्टिङ गर्ने क्रममा रहेको हुनाले हाम्रो कार्यक्षेत्र भनेको काठमाडौँको धेरैजसो वडाहरूमा छ र हामीले सोही अनुसार वडा कार्यालयहरूसँग कोअर्डिनेसन गर्ने हाम्रो काम यहाँ हुँदैछ भनेर जानकारी गराउने काम चाहिँ अस्तिको मिटिङ पछाडि अझ हामीले व्यापक रूपमा गरिराखेका छौँ। त्यो भयो। र त्यसमा हामीले यो पटक पटक रोड खन्नुपर्ने एउटा सर्टेन एरियाहरूमा कस्तो छ भने जहाँनिर चाहिँ घरहरू बनिसकेको छैन, घडेरी खाली छ, त्यस्तो एरियाहरूमा चाहिँ अब कोही बाहिर बस्नुहुन्छ, कोही कहाँ कहाँ बस्नुहुन्छ। त्यो कन्ट्र्याक्ट चाहिँ सुरुमा जुन बेला कन्ट्र्याक्टर त्यहाँ पुग्यो त्यो बेला चाहिँ धारा जोड्न नआउने, तर अब एकपटक काम गरिसकेपछि लोकल प्रेसर हुन्छ, गर्नु पनि पऱ्यो, रिइन्स्टेटमेन्ट गरेपछि फेरि आउने गर्दा त्यो एरियामा चाहिँ अलिकति पटक पटक खन्नुपर्ने अवस्था आइरहेको छ। तैपनि हामीले त्यसलाई कोअर्डिनेसन गरिराखेकै छौँ। अर्को यो अहिले कलङ्की एरिया, महाराजगञ्ज एरिया र मन्नीखाटार एरियामा हाम्रो कार्य अनगोइङ नै छ। त्यहाँ कतिपय रोड रिइन्स्टेटमेन्ट गर्ने कार्यहरू हुँदैछ, प्लानिङ गरेर गर्न बाँकी छ यो खानेपानीतर्फको। र अर्को प्याकेज चाहिँ हामीसँग यो ठुल्ठुलो पाइपहरू भएको, भल पनि ठुलो भएको हुनाले अटोमेसन गर्ने कार्यहरू पनि अनगोइङ, त्यसले पनि बिचबिचमा भल्भहरू, बाइपासहरू र अटोमेसनको सिस्टमहरू राख्नुपर्ने भएको हुनाले हामीले सडकसँग र ट्राफिकसँग पनि कोअर्डिनेसन गरेर त्यो काम पनि अगाडि बढाएका छौँ। त्यो पनि एक वर्षभित्रै सकिन्छ। त्यो भयो भने पानीको चुहावट, लिकेज उ गर्न र सप्लाई गर्न चाहिँ धेरै सजिलो हुन्छ। अर्को चाहिँ वेस्ट वाटरको काममा चाहिँ हामीले करिब 150 MLD जतिको चाहिँ वेस्ट वाटर ट्रिटमेन्ट फेसिलिटीहरू हामीले कन्स्ट्रक्सन कोही सुरु गरेको, कोही चाहिँ कम्प्लिट भइसकेको छ। त्यस्तै गुहेश्वरीमा चाहिँ 32 MLD को चाहिँ हामीले कन्स्ट्रक्सन कम्प्लिट गरेर वेस्ट वाटर चाहिँ खोलामा फाल्न लेभलको स्ट्यान्डर्ड भन्छ त्यसलाई, त्यो स्ट्यान्डर्डमा हामीले अहिले बागमतीमा मिसाइराखेको अवस्था छ। त्यस्तै धोबीघाटमा हामीले 74 MLD को दुईवटा प्लान्टहरू बनाइराखेका छौँ। त्यो मध्ये 37 MLD को चाहिँ यही वर्षको डिसेम्बरमा कम्प्लिट भएर त्यो पनि अपरेसनमा जान्छ। त्यस्तै सल्लाघारी, कोड्कु यो स्थानहरूमा पनि हामीले निर्माण कार्य अगाडि बढाइराखेका छौँ। त्यो चाहिँ केही समयपछि सिद्धिन्छ। त्यस्तै अर्को एउटा हामीसँग के कार्यक्रम छ भने अब जस्तो यो हामीले यो सेन्ट्रलाइज सिस्टमबाट सुवरहरू सर्टेन ठाउँमा मात्र ट्रान्सपोर्ट गर्दाखेरि चाहिँ रिभरको हेल्थ चाहिँ मेन्टेन नहुने भयो, किनभने सबै पानी त त्यहाँ पुग्ने भयो, घरको वेस्ट पनि र रेन वाटर पनि। त्यसले गर्दा डिवार्सको कामहरू, त्यसलाई भनेको सानसानो युनिटहरू अब रुरल एरियाको बस्तीहरूमा बनाएर, जस्तो हामीले अहिले त्यो चाहिँ यो कोर एरियाभन्दा केही बाहिर गोकर्णेश्वर नगरपालिकामा चाहिँ हामीले एउटा सुरु गरेका छौँ र हामीले फर्दर स्टडी गरेर काठमाडौँ बागमती र उसमा होइन विष्णुमतीमा विभिन्न 28वटा बनाउन सक्ने सम्भाव्य देखिया हुनाले हामी पछि त्यो महानगर र अरू नगरपालिकाहरू पनि छलफल गरेर अगाडि बढ्ने सोच बनाएका छौँ। र यो अगाडि जुन यो जलमग्न हुने अवस्था छ, यो चाहिँ सहरी विकास मन्त्रालय अन्तर्गत एउटा स्टेरिङ कमिटी छ, यो युटिलिटी कोरिडोर बनाउने, त्यो त्यहाँबाट चाहिँ मन्त्रीज्यूकै निर्देशनमा यो अहिले के भन्छ त्यो न्यू प्लाजादेखि सिंहदरबार अगाडि अनि झन् त्यो हाम्रो स्वास्थ्य मन्त्रालय अगाडि, आर्मीको अगाडि हुँदै त्यो बागमतीको इन्टरसेप्टरसम्म जोड्ने कामको यो पिआइडीबाट डिजाइन गरिदिनु पर्यो, इम्प्लिमेन्ट गरिदिनु पर्यो भनेर हामीले यो वर्ष पैसा राखेका छौँ। डिजाइन चाहिँ अब अन्तिम अन्तिम चरणमा छ। त्यसको मिटिङ चाहिँ प्रधानमन्त्री कार्यालयमा र सहरी विकासमा हुने गरेको छ। त्यो सकिएपछि हामी सबै निकायसँग समन्वय गर्छौँ। अर्को यो जमलको चाहिँ अलि पहिला पिआइडीबाट डिजाइन भइसकेर एडिबीबाट फन्डिङ पनि थियो, त्यो बेला विविध कारणले चाहिँ इम्प्लिमेन्टेसन हुन नसकेको रहेछ। जुन अहिले सडकको सरले गर्दै हुनुहुन्छ त्यसको डिजाइन चाहिँ रेडी रहेछ, नगरपालिकासँग कोअर्डिनेसन पनि भएको रहेछ त्यो बेलामा, तर के कारणले हो अब समस्या चाहिँ एक्ज्याक्टली थाहा भएन, तर त्यो अगाडि बढ्न नसकेका हुनाले त्यो पनि केही उ गर्न सकियो भने अथवा नगर महानगर आफैले इम्प्लिमेन्ट गर्ने भए पनि हामीसँग चाहिँ त्यसको डिजाइन तयारी रहेको म जानकारी गराउन चाहन्छु मेयर साहबलाई। र अब यो हाम्रो अन्तमा चाहिँ अब यो खानेपानीको चाहिँ धेरैजसो ठाउँहरूमा कि त नयाँ जडान गर्नुपर्ने कि चाहिँ मेन्टेनका लागि गर्नुपर्ने भएको हुनाले अझै एक वर्ष जति चाहिँ कहीँ न कहीँ त्यो उ गर्नु रोड खन्नुपर्ने स्थिति आइरहने हुनाले हामीले कोअर्डिनेसन गरिरहेछौँ सडकसँग पनि एनइएसँग पनि। त्यो भएको हुनाले अझ लोकल स्तरमा पनि वडाहरूसँग पनि। र अब अहिले चाहिँ हामीलाई फेस भएको प्रब्लम मेयर साहब यहाँ भएको बेला चाहिँ अब हामीले पाइपहरू ले गर्न बाँकी छ, वडाको पनि प्लान हुने, तर अब हामी उहाँहरूले ले गरिसकेपछि हामीले फेरि खन्नै पर्ने फेरि रियालिटी त्यो पनि छ र त्यो त रियल हुने नै भयो। हामीले अहिले कोअर्डिनेसन गर्दैछौँ कतिपय ठाउँमा, अब अलिकति गाह्रो भइरहेछ। अब उहाँहरूले सबै रोडै लिइदिनुहोस् भन्नुहुन्छ, त्यो पनि उहाँहरूको हिसाबले जायज छ, किनभने उहाँहरूले गर्ने हो खन्ने हो। तर हामीले फेरि सबै ठाउँको लिँदै गयौँ भने पनि अर्को प्रोजेक्ट बन्ने भयो। त्यसलाई चाहिँ केही हिसाबले कोअर्डिनेसन गर्नु अब मेयर साहबको नि केही निर्देशन अथवा सहयोग हामी अपेक्षा गर्छौँ। र अरू चाहिँ हामी नगरपालिकाको प्लान अन्तर्गतैको भित्र नै काम गरिरहेको हुनाले हामी जानकारी गर्ने, कोअर्डिनेसन गर्ने र सहयोग लिएर अगाडि बढ्ने अपेक्षा राख्छौँ। हस्, धन्यवाद।
नमस्कार। काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, महाशाखा प्रमुखज्यू, विभिन्न निकायबाट पाल्नुभएका प्रमुख एवं प्रतिनिधिज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले विशेष गरेर काठमाडौँ उपत्यकाभित्रका सम्पूर्ण नदी प्रणालीको त्यसको सभ्यता जोगाउने कामको सुरुवात गरेको छ। र यसको अलिकति हामीले इतिहासमा यसको पृष्ठभूमि हेर्ने हो भने 2051 सालमा विशेष गरेर पशुपति क्षेत्र वातावरण सुधार कार्यान्वयन तथा अनुगमन समिति भनेर एउटा सानो सेक्टरलाई मात्रै मध्यनजर गरेर यो कार्यक्रम क्रियाकलापहरू समितिको गठन सुरुवात भएको देखिन्छ। 2052 सालमा गएर यसलाई अलिकति त्यसको क्षेत्र विस्तार गरियो र यसलाई चाहिँ अधिकार सम्पन्न पशुपति क्षेत्र ढल निर्माण सुधार कार्यान्वयन तथा अनुगमन समिति भनेर यसलाई चाहिँ ट्रान्सलेट गरियो त्यो नाममा। र पछि 2065 सालमा आएर जेठ महिनामा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति भनेर नामाकरण गरियो र यो अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति भनेर नामाकरण गरिँदै गर्दाखेरि चाहिँ यसलाई अहिलेसम्म हामीले ऐनले चाहिँ सपोर्ट गर्न सकेको अवस्था रहेन। यसको एउटा मेन इस्यु चाहिँ यो हो। र 2073 सालमा सुरु भएको र 2075 सालमा संशोधन गरिएको गठन आदेशको आधारमा हामीले चाहिँ काम अगाडि बढाइरहेको छौँ। र विशेष गरेर पहिला चाहिँ पशुपति क्षेत्रमा ढल बग्दा, त्यहाँ पानी बग्दा त्यो चाहिँ ढलमुक्त बनाउनुपर्छ भन्ने हिसाबले त्यहाँ चाहिँ गुजेश्वरीमा ट्रिटमेन्ट प्लान्ट बनाइयो। त्यो चाहिँ पिआइडीले अहिले सञ्चालन पनि गरिरहनु भएको छ। र भइदियो के भनेदेखि 50औँ हप्तामा गुजेश्वरीमा चाहिँ सबै यो देशका एकदम राष्ट्रपतिदेखि एकदमै विशिष्ट व्यक्तित्वहरू गएर त्यहाँ नुहाएको, अहिले चाहिँ 475औँ हप्ता मनाउँदाखेरि चाहिँ तपाईँ त्यो ठाउँमा फेरि हात धुन सक्ने अवस्था छैन भनेर कम्प्लेन आउँछ। यसको मुख्य आधार, मुख्य कारण चाहिँ के हो भने पहिला चाहिँ गोकर्णदेखि गुजेश्वरीसम्मको क्षेत्र मात्रै यसले चाहिँ लिएको थियो भनेदेखि अहिले माथिल्लो तटीय क्षेत्रमा सम्पूर्ण क्षेत्रमा चाहिँ बस्ती आइसक्यो र सम्पूर्ण खोला खोल्सीहरू ढलमुक्त कुनै पनि छैन। मेयर साहब, सम्पूर्ण खोला काठमाडौँ उपत्यकाभित्रको पानी ढलोभित्र जति आउँछ खोला खोल्सीहरू कुनै पनि खोला खोल्सी चाहिँ ढलमुक्त छैन। त्यस कारणले यो चाहिँ काठमाडौँ महानगरपालिकाको मात्रै होइन कि सम्पूर्ण 18वटा नगरपालिकाको मुख्य चुनौतीको विषय चाहिँ आफ्नो क्षेत्रभित्र रहेका खोला खोल्सीहरूलाई कसरी ढलमुक्त बनाउने र कसरी संरक्षण गर्ने भन्ने कुरा चाहिँ मुख्य विषय रहेको छ। र विशेष गरेर चाहिँ हामीले दुईवटा, एउटा चाहिँ बागमती एक्सन प्लान, एउटा चाहिँ यो गठन आदेश, दुईटाको आधारमा हामीले क्रियाकलापहरू अगाडि बढायौँ। र यो बागमती एक्सन प्लानले चाहिँ विशेष गरेर चाहिँ अब यो बागमती क्षेत्रमा के के क्रियाकलापहरू गर्नुपर्छ, सबभन्दा पहिला त हामीले ढल बनायौँ, ढल प्रशोधन गऱ्यौँ, त्यसपछि ढल मात्रै गरेर पुग्दो रहेनछ, अलिकति करिडोर निर्माण गर्नु पर्यो। र कमसेकम करिडोर निर्माण गर्दै जाँदाखेरि यसले चाहिँ व्यक्ति चाहिँ त्यो खोलामा लाई फोहोर गर्ने क्रमलाई चाहिँ केही भए पनि निरुत्साहित गर्न सकिन्छ भन्ने एउटा रहेछ। र अर्को काठमाडौँ उपत्यकाभित्रको ट्राफिक कार्यालयबाट पाल्नुभएको छ, सरहरूले पनि त्यो फिल गर्नुभएको होला। पक्कै पनि काठमाडौँ उपत्यकाभित्रको ट्राफिक म्यानेजमेन्टमा यो कोरिडोरले धेरै ठुलो राहत प्रदान गरेको छ। यति गर्दै जाँदा हाम्रा समस्याहरू चाहिँ अघि नै हाम्रो पिआइडीका साथीले भन्नुभयो कि यो मेन हामीले ट्रङ्क सिवर बनाएर तल्लो तटीय क्षेत्रमा लगेर यसलाई सिवेज ट्रिटमेन्ट गरेर त्यसलाई त्यो पानी चाहिँ खोलामा पठाउने जुन हामीले सुरुमा चाहिँ पर्सिभ गऱ्यौँ, जुन सोच्यौँ, त्यसले गर्दा अहिले हामी समस्यामा पऱ्यौँ। हुन त त्यो बेला ठिकै सोचेका थियौँ होला, किनभने त्यो बेलाको जनसङ्ख्या कम थियो। र अहिले चाहिँ त्यो मेन ट्रङ्क सिवर बनाउँदै जाँदाखेरि यति धेरै ठुलो बाढी जस्तो चाहिँ हामीले सबैतिरबाट ल्याएर त्यो म्यानुअलमा पठायौँ ठाउँ ठाउँबाट, जसले गर्दा ओभरफ्लो भएर जाने एउटा। र अर्को कुरा चाहिँ हाम्रा सबै ट्रङ्क सिवरहरूमा चाहिँ यो सोलिड वेस्ट चाहिँ डिस्पोज गर्ने जस्तो गरेर धेरै ठाउँबाट चाहिँ फोहोर त्यहाँ छिरेर हाम्रो धेरै पाइप चङ्क पाइपहरू चाहिँ ब्लक छन् हजुरको। त्यस कारणले यो जस्तो एउटा उदाहरण हजुरहरू त्यो कोरिडोर हिँड्नु भएको छ पक्कै पनि धोबी खोला कोरिडोर, त्यहाँ चाहिँ ट्रङ्क सिवर दुवैतिर छ तर 60 ठाउँमा लिकेज भनेपछि किन लिकेज भयो भन्दाखेरि जुन प्यारलल क्रस ड्रेनहरू आउँछ त्यो सबैबाट चाहिँ स्ट्रम वाटर यो बर्सातको पानीले चाहिँ फोहोर बगाएर ल्याउने, सडकको पानी फोहोर लिएर आउने र म्यानुअलभित्र चाहिँ हामीले इन्टर गरेका रहेछौँ र त्यो दुईवटा म्यानुअलको बिचमा यति धेरै जाम भइसक्यो, हामीले त्यो सिवर सफा गर्नु पनि एकदमै कम्प्लिकेटेड अवस्था भएको छ। मेन इस्यु चाहिँ हामीले बागमती लगायतका अब नदी प्रणालीलाई चाहिँ फोहोर मुक्त बनाउँछु भनेर जुन अभियान गर्छौँ भन्छौँ, तर त्यो सार्थक बनाउने यी इस्युहरू रहेका छन् एउटा। अर्को कुरा चाहिँ के हो, सिवेज ट्रिटमेन्ट प्लान्टको चाहिँ हामीले कुरा गऱ्यौँ। अब पिआईडीको सरहरू हुनुहुन्छ, अब हाम्रा चाहिँ ट्रिटमेन्ट प्लान्टहरू हुन् त, निर्माण व्यवसाय साथीहरू पनि अब हुन त यहाँ हुनुहुन्न, तर कतिपय ठेक्का लिने साथीहरूले हाम्रा चाहिँ ट्रिटमेन्ट प्लान्टहरूको हविगत कहाँ पुर्याइदिएका छौँ त? 70% चाहिँ काम भएको छ, फिजिकल इन्फ्रास्ट्रक्चर बनिसकेको छ तर प्रयोग गर्न सकिएको छैन। त्यो मेकानिकलदेखि इलेक्ट्रिकलदेखि कति कामहरू चाहिँ अझै पनि पेन्डिङ छ, यी आफ्नो ठाउँमा इस्युजहरू छन्, मैले त्यसमा धेरै भित्र छिरिनँ। र मुख्य गरी चाहिँ अब यो कार्यालयको स्थापनाको अलिकति अब मेयर साहबले सुरुमै चाहिँ इन्ट्रेस्ट दिनुभएको थियो, त्यही भएर मैले चाहिँ यसको मुख्य चाहिँ हजुरको यसको अब्जेक्टिभ चाहिँ काठमाडौँ उपत्यकाभित्र बागमती र यसका सहायक नदीहरू अहिले हामीले चाहिँ सबै डिटेलमा अध्ययन गर्दा करिब 19वटा नदी प्रणालीहरू छ यो काठमाडौँ उपत्यकाभित्र, र साना खोला खोल्सी अझै थुप्रै खोला खोल्सीहरू छन्। अब यसको चाहिँ यसलाई ढलमुक्त बनाउने र यसको संरक्षण गर्ने हो, र अर्को चाहिँ नदीको बहाव क्षेत्र तोक्ने र दुवै किनारामा तटबन्ध लगाउने। र के रहेछ हजुरको भने 2064 सालमा काठमाडौँ उपत्यका विकास प्राधिकरणले मापदण्ड बागमती सभ्यताको लागि पनि तोकिदिएको छ। त्यो तोक्दाखेरि चाहिँ हामीले नापी किनाराबाट यति मिटर 20 मिटर अथवा 10 मिटर भनेर जुन तोक्यौँ त्यो चाहिँ नापीको नक्साको किनाराबाट तोक्यौँ, तर भित्रको बहाव चाहिँ कति हुने भनेर त्यो तोक्न सकेको अवस्था छैन। अहिले हामीले एटलिस्ट यो बागमती एक्सन प्लान बनाउने सुरुवात गर्दै जाँदाखेरि चाहिँ हाइड्रोलोजिस्टहरू त्यहाँ हुनुहुन्छ, एक्सपर्टहरू, उहाँलाई रिक्वेस्ट गरेर कमसेकम कुन नदी प्रणालीमा कति चाहिँ बहाव क्षेत्र कायम आवश्यक छ भनेर तोकिदिनुहोस् भन्दाखेरि अहिले के देखियो हजुरको भनेदेखि 50 इयर्स रिटर्न पिरियड गर्दा हनुमन्ते नदीमा 50 मिटर एटलिस्ट च्यानल चाहिन्छ, जबकि हामी 20 मिटरमा वाल लगाइरहेको छौँ। अब एउटा त्यो, अर्को चाहिँ कुनै पनि नदीमा, नदी भने चाहिँ नेवारी भाषामा खुसी भन्दो रहेछ, किन खुसी भयो भनेर पनि यसो सुन्यो, यसको आफै बग्ने भएको हुनाले, आफू खुसी बग्ने हुनाले यसलाई खुसी भनेर, यसलाई कसैले रोके रोकिँदैन, प्रकृतिको बहावलाई कसैले रोक्न सक्छ? त्यो चाहिँ सानो च्यानलमा हिँड्छ, त्यसपछि ओभरफ्लो भएर जान्छ बाहिर। भनेपछि यदि नदीलाई उसको खुसीले बग्न दिने हो भने कुनै पनि नदी चाहिँ 50 मिटर 100 मिटरभन्दा कम चौडाइकाले सम्भव छैन। तर 50 मिटर 100 मिटर हामी बनाउन सक्ने अवस्था छैन अहिले। किन छैन भनेदेखि कि चाहिँ हामीले त्यो नदी कोरिडोर दुवैतर्फ चाहिँ अधिग्रहण गरेर पुरै त्यो नदी बगाउँछु भनेर लिनु पऱ्यो, त्यो एउटा समस्या छ। र कमसेकम हामीले चाहिँ कसरी जानु पऱ्यो भने त्यसलाई च्यानलाइज गर्ने। यहाँ धेरै केबिडिएले काम गर्दाखेरि पनि, बागमती सभ्यता एकीकृत विकास समितिले काम गर्दाखेरि पनि धेरै ठाउँमा कम्प्लेन के आयो भने तपाईँहरूले नदीलाई च्यानल बनाइदिनु भयो, कमसेकम च्यानल बन्या छ र त जोगिया छ समाज, नत्र के हुन्थ्यो अभिगत होइन। त्यो हिसाबले चाहिँ मैले प्रश्न गर्न खोजेको मात्रै मेयर साहब यो फोरम पाएर। र त्यो च्यानल बनाइसक्दाखेरि पनि अहिले हामीलाई इस्यु चाहिँ के छ भने माथिल्लो तटीय क्षेत्रमा जताततै अनधिकृत रूपमा प्लटिङ भएको छ, जताततै डाँडा काटिएका छन्, जताततै एउटा माटो बगेर आउँछ, सोलिड वेस्ट बगेर आउँछ र सबै जाने ठाउँ भनेको त्यही नदीमै हो। र हरेक वर्ष म प्रश्न पार्न चाहन्छु, हरेक वर्ष 50 सेन्टिमिटरदेखि 1 मिटरसम्म नदीको चाहिँ हाम्रो चाहिँ तलको बेड लेभल चाहिँ बढेर गएको छ। हामीले बल्खु खोलामा वाल लगायौँ 2.5 मिटरको वाल, अहिले हेर्न जाँदा 1.5 मिटरदेखि छैन। भनेपछि त्यो किसिमको समस्या बढ्दै गएको छ। र यो ड्रेजिङ गर्नको लागि चाहिँ म काठमाडौँ महानगरपालिका र अरू सम्बन्धित स्थानीय सरकारसँग चाहिँ के अनुरोध गर्छु भने यहाँहरूले पनि केही कार्यक्रम चाहिँ राखिदिनु पर्यो। कमसेकम नदीको बेड चाहिँ सफा गरौँ, हरेक वर्ष चाहिँ एकचोटि त्यसलाई चाहिँ माटो काट्ने व्यवस्था गरिदियो भने हामीले बनाएका संरचनाहरूले काम दिन्छ, अन्यथा ओभरफ्लो भएर हाम्रो समाज जोगाउन हामीलाई समस्या छ एउटा। अर्को चाहिँ अब यो मैले चाहिँ उद्देश्य सँगसँगै जोड्दै गएँ। अर्को चाहिँ नदीको किनारामा संरक्षित जग्गामा सौन्दर्यीकरण गर्ने, हामीसँग अति लिमिटेड बजेट छ, त्यही भएर हामीले विभिन्न सङ्घ संस्थाहरूलाई हाम्रो मापदण्डभित्र रहेर चाहिँ ब्युटिफिकेसनको लागि आह्वान गर्छौँ। आइरहनु भएको छ, तर दुःख साथ भन्नुपर्छ मेयर साहब, हामीले सम्झौता गरेको चाहिँ मसी नसुक्दै पार्क भनेर निर्माण गर्ने भनेर सम्झौता गर्ने, गएर घर बनाइदिने, अनि त्यही घर चाहिँ त्यो चाहिँ जुन संरचना स्थायी संरचना छ त्यो सबैको टाउको दुखायो भने र त्यो तोड्न गयो भनेदेखि अब कस्तो अवस्था हुन्छ हामी सबैले बुझेकै छौँ। तर कमसेकम हामीले एउटा मापदण्ड के कायम गरौँ भनेदेखि नदी संरक्षण गर्नको लागि त्यो जुन किसिमको हाम्रो एउटा मापदण्ड छ त्यो अनुसार जानको लागि सबैलाई मैले यही फोरममा मार्फत अनुरोध पनि गरेँ। र अर्को चाहिँ यो सरसफाइको कुरा, हिजो मात्रै हामीले चाहिँ यो बागमती सफाइ महाअभियान चलिरहेको छ, 2070 साल जेठ 5 गतेबाट सुरु भयो र त्यो सुरु हुँदै जाँदा यो चाहिँ सहरी विकास मन्त्रालय 2069 साल जेठ 5 गते स्थापना भएको, त्यसको स्थापना दिवस एक वर्षको चाहिँ बर्थडे मनाउने क्रममा यो महाअभियान सुरु भयो। सुरु भएर अहिले चाहिँ 475औँ हप्ता मनाइरहेका छौँ मेयर साहब, उपमेयर साहब। र यो मनाउँदै जाँदा चाहिँ मान्छेलाई के फिल भएछ भने हामीले फोहोर गर्ने, यिनीहरू आएर सफा गर्ने, भनेपछि 20 लाख मान्छेले गरेको फोहोर 200 कर्मचारीले र 200 400 चाहिँ यो त्यहाँका स्वयंसेवकहरूले गरेर सम्भव हुन्छ र हुँदैन। भनेपछि मैले यही फोरमलाई चाहिँ प्रयोग गरेर के अनुरोध गर्न चाहन्छु भने सकिन्छ सफा गर्न आउँ सबैजना, होइन भने फोहोर चाहिँ नगरौँ। फोहोर मात्रै नगरिदिने हो भने सफा गर्नको कम पर्ला नि। यहाँ त हजुरको हरेक हप्ता सफा गरेर गयो। यो अब्जसको काम बागमती सभ्यता एकीकृत विकास समितिमा कार्यरत अध्यक्षज्यू लगायत हामी त्यो पदाधिकारी जो जो छौँ यो क्यान्सरको डक्टर जस्तै हो, हामीले जस पाउँदैनौँ। एक हप्ता सफा गरेर गयो, अर्को हप्ता जस्ता तस्तै हुन्छ, कसरी जस पाउनु? जनपति सरलाई थाहा छँदैछ, त्यो कोट सरबाट हेर्नु भएको छ सबै चिज। भनेपछि त्यो सफाइ अभियानलाई अब चाहिँ हामीले नियन्त्रित गर्नुपर्छ। मेयर साहब, हजुरहरूको साथ सहयोग र यो स्थानीय सरकार विशेष गरेर काठमाडौँ उपत्यकाभित्रका सबै महानगरपालिका नगरपालिकाका जनप्रतिनिधिहरूले इच्छा शक्ति प्रकट गर्नुभयो भने यो सफाइ अभियानलाई रोक्न सकिन्छ। अस्ति मात्रै हामीले यहाँ वडाबाट यहाँ वातावरण शाखाको प्रमुखज्यूलाई नै बोलाएको थियौँ, तत्काल हामीले कारवाही गर्न पाएनौँ, हामीसँग त्यो अथोरिटी रहेनछ। नाम चाहिँ अधिकार सम्पन्न बागमती सभ्यता, नाम चाहिँ काफी छ तर काम काफी छैन, किनभने त्यो पर्यावरणीय रक्षक भनेर अहिले हामीले ऐनमा चाहिँ प्रस्ताव गरेका छौँ। कमसेकम यो सुरक्षा निकाय, ड्रेस लगाएको मान्छे, सिटी फुक्ने मान्छे, समात्ने मान्छे चाहिँ चाहिँदो रहेछ हाम्रो समाजमा। त्यो समातेर कारवाही गऱ्यो भने बल्ल जरिवाना पनि अलिक कडै खालको लगाइदियो भनेदेखि बल्ल यो बागमती लगायतको नदी प्रणाली संरक्षण गर्न सकिन्छ। र अब म अलिकति थोरै डेबिट भएँ होला, मैले सरी, मैले बढी समय लिएँ, किनभने यो कुनै पनि सिटी, संसारभरिको सिटीको चाहिँ मूल्याङ्कन कसरी हुँदो रहेछ हजुरको, म आफू चाहिँ अर्बन प्लानिङ यसो पढे हुनाले त्यो यसो अध्ययनको क्रममा मैले थाहा पाएको, यो सिटीको मूल्याङ्कन चाहिँ ओपन स्पेसले हुँदो रहेछ कि कुनै पनि नदी प्रणाली, कुनै पनि ओपन स्पेसको म्यानेजमेन्ट, र ओपन स्पेस भने सबभन्दा ठुलो त सडकै हो नि। सडकको म्यानेजमेन्ट कसरी गरिरहेछ, नदीको म्यानेजमेन्ट कसरी गरिरहेछ त्यो सिटीले, त्यो त्यहाँको सरकारले भन्ने कुराले नै संसारभरिलाई चिनाउने भएको हुनाले कमसेकम हामीले नदी कोरिडोरलाई उज्यालो बनाउँ र त्यो उज्यालो बनाउनको लागि चाहिँ विद्युत प्राधिकरणबाट सर आउनु भएको छ। मैले हार्दिकतापूर्वक आजै रिक्वेस्ट के गर्छु भनेदेखि सबै नदी प्रणालीमा बत्ती हालिदिनुहोस्, कति लाग्छ लागोस् त्यो गरिदिनुहोस् यहाँले, किनभने काठमाडौँवासी, काठमाडौँ उपत्यकावासी, काठमाडौँवासी भन्नाले काठमाडौँ उपत्यकावासी सबैको माग हो, सबै नदीलाई उज्यालो बनाइदिनुहोस् एउटा। र अब सीसीटीभी त्यसमा जोडान गरेर नजिकको प्रहरीमा हामीले जोडेर राति को आउँदो रहेछ त यसो भिआइपीहरू मर्निङ वाक र इभिनिङ वाकको नाटकमा आएर फोहोर फाल्नेहरूलाई समात्न सकौँ। त्यसो भयो भने बागमती सफाइ गर्नलाई ठुलो चाहिँ धेरै ठुलो मेहनत पर्दैन जस्तो लाग्छ मलाई। र धेरै कुराहरू छन् मेयर साहब, मैले फेरि धेरै स्पेस लिँदा साथीहरूले माइन्ड गर्नुहोला, मैले अहिलेलाई यति राखेँ। हस्, धन्यवाद, thank you.
हस्, हजुर।
श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण सरहरूलाई नमस्कार। यो वास्तवमा यो अहिले सबै सरहरूले जुन जुन आफ्नो भनौँ संस्थाको कार्यक्षेत्रको चाहिँ एक किसिमको जिम्मेवारी अथवा कार्यको कुराहरू प्रमुखज्यू उपप्रमुखज्यूलाई थाहा भयो। यो वास्तवमा हामीलाई त एक हिसाबले थाहा छ, तर जनप्रतिनिधिहरूलाई त्यो थाहा पनि छैन कुन निकायको चाहिँ काम जिम्मेवारी के हो भन्ने कुरा। यसले एउटा चाहिँ हामी सबैलाई आफ्नो जिम्मेवारी पनि थाहा दियो। दोस्रो कुरा यो पहिले अघि अलि कुरा पनि उठाएको थियो, हामी लगभग अघिल्लो 9-10 वर्ष अगाडि सडक विस्तारकै अभियानमा यो यस्तो किसिमको मिटिङ चाहिँ कोअर्डिनेटिभ मिटिङ सधैँ बस्थ्यो। त्यसले सडक विस्तार कामहरूलाई धेरै सहजीकरण गराएको थियो। विभिन्न किसिमका निकायहरूको इन्भल्भमेन्टमा यो सौन्दर्यीकरणदेखि लिएर निर्माणकै काममा पनि त्यो कोअर्डिनेसनले चाहिँ सपोर्ट गराएको थियो। यो बिचमा लगभग 5-6 वर्ष यो हराएको थियो। अहिले मेयर साहबहरू आइसकेपछि सबै निकायहरूलाई यो किसिमको यो बैठक गरेर संयुक्त रूपमा सामूहिक रूपमा जाउँ भन्ने किसिमको जुन चाहिँ निर्देशन भएको छ त्यही अनुसार हामी यो गरिरहेका छौँ। पछिल्लो उसमा सरहरूलाई जानकारी पनि होला, अब यो अस्ति 8-10 दिन अगाडिदेखि हामीले इन्फ्रास्ट्रक्चर एम्बुलेन्स भनेर सञ्चालनमा ल्याएका छौँ। यसले चाहिँ धेरै कुराहरूको चाहिँ अहिले काम गरिरहेछ। तर हामीलाई पछिल्लो चरणमा धेरै ठाउँबाट धेरै व्यक्तिहरूबाट यो डिमान्ड भइरहेछ, यो ठाउँमा यस्तो यस्तो समस्या छ, खाल्टाखुल्टी चाहिँ बनाइदिनु पर्यो। अब मैले सोद्धाखेरि यो कसले खनेको भन्दाखेरि कसैले पिआइडीलाई भन्छ, कसैले मेलम्चीलाई भन्छ। मेलम्ची भनेको अलमोस्ट नै पिआइडी नै होला, पब्लिकको मुखमा मेलम्ची भन्ने छ। केयुकेएलको कुरा, विद्युत प्राधिकरणको कुरा, यो धेरै ठाउँ धेरै संस्थाहरूले खनेको, तर अब त्यो पुरिदिनु पऱ्यो, गरिदिनु पऱ्यो भनेर अहिले महानगरपालिकालाई धेरै व्यक्तिहरूबाट विभिन्न ठाउँहरूबाट आइरहेको छ। यो सबै हामीले गर्न सक्ने अवस्था पनि होइन, किनभने संयुक्त रूपमा आफ्नो जिम्मेवारी सबैले निर्वाह गर्यो भने सबैलाई सजिलो हुन्छ। सबै महानगरपालिकाले गर्न सक्छ भन्ने पनि होइन, हामीले एउटा प्रयास गरेका हौँ। यसमा चाहिँ सरहरूले अलिकति आफ्नो चाहिँ ठाउँबाट जे जे हामीले काम गरेका छौँ त्यसलाई सम्पन्नै हुने गरी चाहिँ गरिदियो भने बिचमा छोडिदिने कामले अर्कोलाई फेरि बढाउनु पर्छ। यो मैले सरहरूलाई एउटा चाहिँ अनुरोध गरेँ। अर्को यो अहिले अघि हाम्रो बागमती सरहरूले भन्नुभयो, बागमती उपत्यका बागमती सभ्यताबाट जुन कोरिडोरको काम भइरहेछ त्यो वास्तवमा त्यसले धेरै सहजीकरण गरिरहेछ यातायातमा। तर यो अन्डरपासका कुराहरू चाहिँ धेरै लथालिङ्गै भयो। अन्डरपास चाहिँ अब त्यो ठेक्का दिएर पनि काम नभएर हो कि अथवा ठेक्कै नदिएको हो, त्यो चाहिँ यो विश्वमती र बागमतीको कोरिडोरमा इभन मनोहरामा पनि अहिले यो पछिल्लो यो एम्बुलेन्सले सबै कुरा महानगरले गर्ने हो भन्ने हिसाबले यो अन्डरपासको कुरा पनि यो गरिदिनु पर्यो, ग्राभल गरिदिनु पर्यो, कमसेकम चाहिँ त्यो बेस राखिदिनु पर्यो भनेर हामीलाई आइरहेछ। मैले यो पनि सरहरूलाई यही फोरमबाट सेयर गर्नलाई पनि सजिलो हुन्छ भनेर हामीले यो कुराहरू अगाडि ल्याएका हौँ। अर्को कुरा मैले सरहरूलाई एउटा चाहिँ यही फोरमबाट भन्ला, हाम्रो चाहिँ पर्सि 10 गते बजेट प्रस्तुत हुन्छ नगरसभामा। सरहरूको त अलमोस्ट बजेट पेस पनि भइसकेको छ, कार्यक्रम पास पनि भइसक्यो होला। त्यसलाई चाहिँ अब हाम्रो कार्यक्रमसँग भोलि डुप्लिकेसन नहोस्, फेरि हामीले पनि त्यही कार्यक्रम राख्ने, सरहरूको पनि कार्यक्रम छ भने त्यो चाहिँ डुप्लिकेसन हुनसक्छ भनेर सरहरूले आफ्नो कार्यक्रमहरू चाहिँ हामीलाई उपलब्ध गराइदिनु भयो भने त्यसलाई पनि त्यो चाहिँ सहज हुन्छ। अर्को कुरा चाहिँ अब यो काम गर्ने क्रममा धेरै ठाउँबाट अब एकअर्कालाई हामीले फलानुको फलानुको भन्ने भन्दा पनि आफ्नो काम चाहिँ हामी आफै गरौँ। नसकिने काम छ अथवा चाहिँ महानगरपालिकाले गरिदिनु पर्ने कामहरू छ भने अघि पिआइडीको सरले भन्नुभयो पुरै सडक चाहिँ गरिदिनु पर्यो भनेर पिआइडीलाई होइन, बरु सरहरूले त्यो खनेको भएको पैसा चाहिँ त्यसको लाग्ने खर्च महानगरपालिकालाई उपलब्ध गराउनु भन्नुभयो भने हामी बरु पुरै गरिदिन्छौँ। यहाँ त कतिपय अवस्थामा हामीले चाहिँ काम गर्ने क्रममा काम गर्दा गर्दै बेस लेभल चाहिँ कम्प्याक्सन गरिसकेपछि खनिरहेको छ क्या, बेसको काम सकिसक्यो, अब ब्ल्याक टप मात्रै गर्न बाँकी छ, तर त्यहाँ पाइपलाइनको काम भइरहेछ। त्यसले गर्दा एकातिर हाम्रो टाइम चाहिँ त्यसले चाहिँ अब एक्सटेन्सन गरायो। अर्को कुरा चाहिँ क्वालिटीमा पनि त्यसले चाहिँ असर गर्यो। त्यस्तो अवस्था छ भने बरु त्यो काम चाहिँ खन्ने काम सरहरूले अगाडि नै गरिदिउँ, ब्ल्याक टपको लागि जुन सरहरूको चाहिँ खर्च हुन्छ त्यो पैसा महानगरमा ट्रान्सफर गरिदिनु भयो भने हामी त्यो पुरै रोड चाहिँ ब्ल्याक टप गरिदिन्छौँ। यसमा चाहिँ अब कुन उपायले हुन्छ सरहरूको चाहिँ त्यो पेमेन्ट गर्ने अथवा शोध भर्ना गर्ने उपाय के छ, बरु त्यो विषयमा छलफल गरेर हामी त्यसलाई सर्ट आउट गर्न सक्छौँ। तर यो आधा चाहिँ एक लेन चाहिँ पिआइडीले गर्ने, बाँकी चाहिँ महानगरले गर्ने भन्दाखेरि त्यो प्र्याक्टिकल्ली पनि सम्भव नहुँदो रहेछ। त्यसलाई चाहिँ एकीकृत रूपमा जाने हिसाबले अगाडि बढ्दा सबैलाई सजिलो पनि होला। अब हाम्रो कामलाई पनि सरहरूले सपोर्ट गरेकै हुन्छ। मैले यति कुरा राखेँ, अरू अब प्रमुखज्यूबाट बाँकी कुराहरू होला। धन्यवाद।
धन्यवाद। आजको बैठकमा प्रायः चाहिँ इन्ट्रोडक्टरी हाम्रो विभिन्न कार्यालय, विभिन्न विभाग, विभिन्न डिभिजनहरू को के के सम्बन्धी काम छ, कार्यक्षेत्र के के छन् भन्ने कुरा गर्दै जाँदाखेरि थोरै समस्या र थोरै समाधान निकाल्न सकिने पनि कुराहरू आयो। जस्तै उदाहरणको रूपमा हाम्रो एनटिएबाट उहाँले के भन्नुभयो भन्दाखेरि यो पोइन्ट अफ डिस्ट्रिब्युसन को लागि चाहिँ हामीले विभिन्न आइएसपीहरूलाई एकै ठाउँ राख्न सकियो भने त्यो 10वटा 20वटा तारको ठाउँमा एउटै, यसको लागि चाहिँ एनएबाट सहकार्य गरिदिनु पर्ने भन्ने जुन कुरा गर्नुभएको छ। आज यही फोरमबाट चाहिँ हामीले हाम्रो कार्यालय, हाम्रो डिभिजन, हाम्रो विभाग सबैको आफ्नैबाट यहाँ उपस्थित अरू 5वटा विभागले के गरिदिन सक्छ भनेर छोटो टिपोट सबैले आफ्नो गराइदिनु भयो भने चाहिँ एटलिस्ट त्यसको लागि चाहिँ अब आउने अर्को मिटिङ जुन हाम्रो एक महिना पछाडि हुन्छ त्यति बेलासम्म केही वर्कआउट हुनसक्छ। जस्तै डिस्ट्रिब्युसनको पोइन्ट अफ डिस्ट्रिब्युसनको लागि यहाँले भन्नुभयो युटिलिटी कोरिडोरको त पछि सहरी विकास को योजना भयो, सडक विभागबाट जुन भन्नुभएको छ बनाउँदै गर्दाखेरि ढलको कुराहरू आउने, खानेपानीको कुराहरू आउने। यसमा चाहिँ उहाँले अघि भन्नुभयो जस्तै हाम्रो वार्षिक योजना तथा कार्यक्रम निस्किन्छ, हाम्रो काठमाडौँ महानगरपालिकाको पनि अब 10 गते निस्किन्छ। त्यसै गरी सबै विभागको सबै कार्यालयहरूको वार्षिक योजना चाहिँ हामीले जुधाएर अब एकदमै वान बाई वान क्यालेन्डरै बनाउन नसके पनि एटलिस्ट त्यो योजना चाहिँ डुप्लिकेसन नहोस्, एउटै बाटो तिनचोटि एकै महिनामा पिच नहोस्। त्यसले गर्दाखेरि लास्टमा त सरकारकै पैसा जाने हो, करदाताकै पैसा जाने हो। त्यो भएर चाहिँ करदाताको पैसा चाहिँ सकभर मिसयुज नहुने गरी, एकैचोटिमा हुने गरी र सहकार्य हुने गरी, जस्तै अघि उहाँबाट एनइएबाट पनि भन्नुभयो 700 देखि 800 ट्रान्सफर्मरहरू जोडिनु पर्नेछ नयाँ, जसको लागि चाहिँ काठमाडौँ महानगरपालिका र वार्डहरूबाट सहकार्य हुनसक्छ। त्यसको लागि स्थान कुन कुन दिन सकिने त्यो कुराहरू भयो। सडक बत्तीको लागि कुरा गर्नुभएको छ उहाँहरूले। सडक बत्तीको लागि पनि अब पछिल्ला समयमा केही कन्फ्युजनहरू भयो होला, त्यसको लागि काठमाडौँ महानगरपालिका र बागमती सभ्यता कोरिडोरमा पनि भन्नुभएको छ सडक बत्तीको लागि, होइन। ट्राफिक व्यवस्थापन उहाँले एकदमै राम्रो कुरा गर्नुभएको छ। इभन काठमाडौँ बाहिर जाँदाखेरि चाहिँ थाहा हुन्छ हामीलाई हाम्रो काठमाडौँको ट्राफिक कति व्यवस्थित छ भनेर। हामीलाई यहाँ चाहिँ व्यवस्थित छैन जस्तो लाग्छ, तर काठमाडौँ बाहिर जाँदाखेरि उहाँहरू भन्नुहुन्छ नि काठमाडौँको जस्तो हो र हाम्रो ट्राफिक पुलिसहरू, हामीलाई त त्यति धेरै थाहा छैन भन्ने। यो चिजलाई चाहिँ सहकार्य गर्दै जानुपर्छ, किनभने बाटोमा अब अवरोध भयो, कन्स्ट्रक्सन मेटेरियल राखिदिइरहेको हुन्छ अथवा ढलका पाइपहरू राखिदिइरहेको हुन्छ, लास्टमा अप्ठ्यारो चाहिँ ट्राफिक प्रहरीहरूलाई परिरहेको हुन्छ, त्यो जाम त त्यसले गर्दा भएको हुन्छ। यो चिजहरूलाई चाहिँ हामीले पनि हाम्रो नियममा ल्याउँदैछौँ। अब जस्तै घर बाहिर फुटपाथमा अथवा बाटोमा कन्स्ट्रक्सन मेटेरियल नराखिदिनु, सकेसम्म त अब काठमाडौँ महानगरपालिका लगायत उपत्यकामा नै जुन ठाउँमा स्थान छैन त्यो ठाउँमा रेडिमिक्स कङ्क्रिट युज गरेर रेडिमिक्स कङ्क्रिट ल्याइयो भने त्यो चिजहरूलाई त त्यहाँनिर अलरेडी रेडिमेड भएर आइसकेपछि त्यहाँ फोहोर पनि नहुने भयो, मान्छेलाई गाह्रो पनि नहुने भयो, प्लस त्यसको स्ट्रेन्थ M20 हो कि M25 हो कि 30 हो, त्यसलाई पनि यकिन गरेर सिधै ल्याउन सकिन्छ। यसले गर्दाखेरि धेरैवटा समस्या समाधान हुनसक्छ। फुटपाथको समस्या, ट्राफिक जामको समस्यादेखि लिएर फोहोर व्यवस्थापनको समस्या, सबै समस्याहरू समाधान हुनसक्छ। अब पिआइडीबाट यहाँले भन्नुभयो, यहाँले 51 करोड लिटर भन्नुभयो पर डे आउँछ मेलम्चीबाट अब फुल फ्लेजमा। अहिले आएको चाहिँ 17 करोड लिटर, फुल फ्लेजमा आयो भने चाहिँ 51। यसले चाहिँ काठमाडौँ उपत्यकाकै खानेपानी सबै समस्या समाधान गर्छ रिङ रोडभित्रको। यसको लागि पनि अब हजुरहरूले यहाँहरूले छोटो अघि इन्ट्रोडक्टरी भयो जस्तै छोटो कुन विभागले अथवा कुन कार्यालयले के सहयोग गरिदियो भने चाहिँ अब काम गर्न सजिलो हुन्छ भनेको, जस्तै लेइङमा पनि यहाँले भन्नुभयो यो त पहिला 40% भनेको थियो, 50% लिकेज छ होइन, भनेको त्यो 51 करोड लिटर यही तरिकाले आयो भने त त्यो 25 करोड लिटर पनि नरहन पनि सक्छ। यसको लागि चाहिँ हामीले मेन चाहिँ लिकेज प्रोटेक्सन अनि अरू जुत्ने खानेपानीकोसँग ढलको जुधिरहेको हुन्छ कहिलेकाहीँ होइन। हामीले अन्डर ग्राउन्ड प्रोजेक्टहरू ल्याउने भन्छौँ, तर त्यो खन्दै जाँदाखेरि देखिन्छ हाम्रो पुरानो पाइपलाइनहरू, ढलका लाइनहरू जसको साइज पनि मिलेको छैन, निकै कम पपुलेसनको लागि राखिएको ढलको साइजहरू अहिलेकोले धान्ने ऊ पनि छैन। प्लस हाम्रो पुरै ओभरअल कङ्क्रिटाइज भएको भएर पानी जति सबै एकैचोटि खोलामा जाने बाहेक उपाय छैन, सोच्ने ठाउँहरू छैन, रिचार्ज पिटहरू, रिचार्ज पोइन्टहरू छैन, हामी रेन वाटर हार्भेस्ट गर्दैनौँ, रिभर्स बोरिङहरूको काहीँ व्यवस्था छैन। त्यसले गर्दाखेरि पानी सिधै खोलामा गएको भएर एक त हामीले खान पाउने, खान सकिने, खान योग्य पानीहरू बगेर गइरहेको छ, अर्को फ्लडिङको समस्या पनि भएको छ। यही सम्बन्धमा विभिन्न जमलको डिजाइनको ढलको डिजाइन चाहिँ काठमाडौँ महानगरपालिकाको उसमा थियो भन्नुभएको हजुर। यसको लागि फेरि केही वर्कआउट गरेर त्यो, किनभने यो त सबैको समस्या हो होइन, एउटा कुनै कार्यालय विभागको समस्या होइन। यसको लागि वर्कआउट गरेर बजेट अब त्यो सहरी विकासबाट पनि हुनसक्छ, महानगरबाट पनि हुनसक्छ, जेबाट सकिन्छ हाम्रो सहकार्यमा होस्। र अब अघि उहाँले भन्नुभयो जस्तै बागमती सभ्यता नै पुरै झलमल्ल टिलिक्क होस्, जुन एनइएलाई भन्नुभयो, जुन सबैको सहकार्यमा। अब चाहिँ छोटो दुई तिन लाइनमा चाहिँ कुन विभागले, हामी सबैजना टिपौँ, कुन विभागले, कुन कार्यालयले अथवा काठमाडौँ महानगरपालिकाले अथवा हाम्रो वडा कार्यालयहरूले अथवा भनौँ न हाम्रो नगर प्रहरीबाट जुन उहाँले भन्नुभयो त्यो बेलुका फोहोर कसैले आएर फालिदिन्छ, हामी त्यसमा सिसिटिभी त्यो एरियाहरूमा जडान गर्न सक्छौँ कि सिसिटिभी जडान गर्नलाई हामीले फेरि ट्राफिक प्रहरीसँग सहकार्य गर्नुपर्छ। हामीले आफै जोड्न नमिल्ने कुराहरू धेरै ऐन कानुनका कुराहरू छन्। यसको लागि चाहिँ छोटो 2-3 लाइनमा सबैले कुन कुन विभाग, कुन कुन कार्यालय, कुन कुन ठाउँबाट चाहिँ के के सहयोग गर्न सकिन्छ, सहकार्य गर्न सकिन्छ, छोटो हजुरकोबाटै सुरु गरेर भनिदिनु होला, हामी टिप्छौँ सबैजना।
धन्यवाद मेयर साहब। विशेष त यो अब स्पेसिफिक समस्या भयो मेयर साहबको भन्दा अलिकति फरक मत राख्ने दृष्टान्त गरेँ मैले, यसलाई अन्यथा नलिदिनु होला। खास चाहिँ यो सञ्चार मन्त्रालय, एनइए र एनटिए बसेपछि यो प्रब्लम सल्भ हुन्छ। यसमा लाइसेन्सिङको इस्यु छ, एउटा रेगुलेसनको इस्यु भयो, कसलाई लाइसेन्स दिने त हजुरले भने जस्तो पोइन्ट अफ डिस्ट्रिब्युसन गर्नलाई कोही त अथोराइज हुनु पऱ्यो, अनि ऊ चाहिँ रेस्पोन्सिबल हुनु पऱ्यो सेयरको लागि। अनि एनइएको सम्बन्धमा उसले आफ्नो ओनरसिपमा आफ्नो एसेट्सको रूपमा राखेको उसलाई ह्यान्डओभर कि सेल गर्नु पऱ्यो कि उसले आफूले नै त्यो अघि नै उहाँले भन्नुभयो एनटिएसँग बसेर हामी दुइटै भएर अर्को सब्सिडारी कम्पनी खोलेर सञ्चालन गर्छौँ भन्नुभयो। कहिलेसम्म कुर्ने त यसलाई? यसको लागि त्यो टाइमलाइन राखेर गर्नलाई एनइए, एनटिए र मन्त्रालय तिनवटा भयो भने यसको रिजल्भ हुन्छ जस्तो लाग्छ मलाई। हस्।
हेलो हजुर, हामी अब सडक विभाग चाहिँ अहिले खास हामी यो केन्द्रीय सडक प्रणालीमा अहिले एकदमै हामीलाई प्रेसर छ। अहिले बाढी पहिरो बढेर एकदम अर्ली मनसुनले गर्दा हाम्रो एकदमै फोकस चाहिँ राजमार्गतिर छ। अहिले पृथ्वी राजमार्ग, नारायणगढ मोगलिङदेखि सबै काठमाडौँ आउने राजमार्गतिर हाम्रो धेरै ध्यान केन्द्रित छ। अब यसमा चाहिँ मेयर साहबले अहिले भने जस्तो चाहिँ अब हाम्रो पनि हाम्रो यहाँहरूको पूर्वाधार एम्बुलेन्स जस्तै हाम्रो पनि रेडिमिक्स प्लान्टको हाम्रो पनि नाम त्यो पूर्वाधार एम्बुलेन्स नदिए पनि हाम्रो पनि सडक विभाग लेखिएका ट्रकहरूमा चाहिँ हाम्रो पनि तयार छन्। अनि हाम्रो चाहिँ प्रिमिक्स गर्ने क्यापेसिटी नै छ, हाम्रो ठुलो प्लान्ट नै छ, त्यहाँ हाम्रा दक्ष मान्छेहरू नै छन् र उनीहरूले सफा मौसम पायो भने एक दिनमै ढुङ्गा नै टिलिक्कै पारिदिने अवस्था छ र हामीले धेरै गरिरहेकै छौँ। अहिले जहाँ जहाँ पटल देखिन्छ जस्तो हाम्रो त्यो लेखेका हाम्रो राजमा त्यो हामीले किताबमा लेखेका जतिमा त हाम्रो रेडी नै दौडिरहेकै छन् र त्यस्तो महानगरलाई अझै पनि काहीँ एकदम इम्पोर्टेन्ट ठाउँ भिआइपी मार्गहरू जहाँ त्यस्तो अवस्था पऱ्यो भने हामी पनि सहयोगको लागि तयार छौँ। हामी पनि रेडी हालतमै छौँ र हामी एउटा विभागमा एउटा नीति कानुन बनाएर हामी कसरी चाहिँ कोअर्डिनेसनमा काम गर्न सक्छौँ अझै पनि भनेर हामी म त्यो पनि एउटा यहाँ सेयर गर्न चाहेँ। अनि अरू त्यही पटोल फ्री गर्ने, अब अहिले त एकदम मेन ह्युमन क्राइसिस छ, खाल्डाहरू पुरेर यातायात सञ्चालन गर्ने च्यालेन्ज छ। अब यो अवस्थामा चाहिँ यो यहाँभित्र पनि अहिले मैले भने जस्तै त्यो हामी सहकार्य गर्छौँ। अनि अरू मेयरज्यूले यो रिङ रोडको कुरा उठाउनु भएको थियो अस्ति, अनि त्यो रिङ रोड साथीसँग हामी अस्ति उहाँ पनि जानुभएको थियो। हामी एकदमै त्यो रिङ रोडलाई पनि कसरी त्यो धुलोको के स्रोत छ, अनि त्यो रिङ रोडलाई पनि कसरी धुलोरहित बनाउने र त्यो सर्भिस लेनहरू कसरी प्रयोग गर्ने, अनि त्यो चाहिँ खास चाइनिज ठेकदारको अब चाइनिजले बनाउने भनेर आधा रिङ रोड बनाइसक्यो, अब आधा चाइनिज तयारै छन् अब अहिलेसम्म, र उनीहरूले चाहिँ सबै युटिलिटी नसिद्धाएसम्म हामी प्रवेशै गर्दैनौँ भने। पहिला पहिला त बरु बिचबिचमा काम गर्थे, योपल्ट चाहिँ यहाँ त युटिलिटी हटाउने एकदम समस्या नि। अनि अब बल्ल अब धेरै चाहिँ विद्युत प्राधिकरणले सहयोग गरेर हाम्रो अब क्लियर छ, उहाँहरूले एउटा बेसिक डिजाइन गर्नुहुन्छ। अनि त्यो डिजाइन पनि पहिलाको डिजाइनमा धेरै समस्या भएर अब उहाँहरूको अर्बन रोड हाम्रो अर्बन रोड मिल्दो रहेछ कि स्टाइल, यो रिङ रोडमा धेरै समस्या भयो नि त। अनि योपल्ट चाहिँ हामी विशेष यो लेसन लर्न गरेर महानगरपालिकासित हामी सेयर गर्छौँ, त्यसो त्यो सेयर गरेर हामी त्यो रिङ रोडको पनि त्यो फ्युचरको डिजाइनलाई पनि त्यसरी केन्द्रित गर्छौँ। अनि तत्काल अहिले धुलो रहित कसरी बनाउने भन्ने कुरो चाहिँ म अझै अर्को मिटिङमा अब अर्को महिनामा हुन्छ, त्यो बेलामा पनि त्यहाँको हाम्रो छुट्टै प्रोजेक्ट छ, उहाँसँग पनि एकपल्ट छलफल गरेर अनि चिनतिर पनि चाइनिजहरूसँग पनि केही सम्पर्क भयो भने त्यो पनि म अर्को मिटिङमा सेयर गर्नेछु। हस्, thank you.
दुईवटा कुरा रिक्वेस्ट गर्नु पऱ्यो मैले। खास पहिलो कुरा चाहिँ पुरुषोत्तम सरलाई त्यो हजुरको तारहरूको व्यवस्थापन गर्नलाई, मर्मत गर्नलाई, फेर्नलाई अनि टाइम टाइममा आग लागि हुन्छ। अहिले चाहिँ 1.5 1:1.5 एक पर डे एउटाले नमानेर 400 एबभ आग लागि भएको डाटा हामीसँग छ होइन। त्यो चाहिँ बिजुलीको पोलमा भएका तारै डढ्ने हो। त्यसलाई मर्मत गर्ने बेलामा चाहिँ हजुरहरूको नयाँ तार त तान्छ, तर पुरानोलाई यत्तिकै छोड्छ।
त्यसलाई चाहिँ एटलिस्ट काटेर भुइँमा झारिदिनु पऱ्यो। अब हाम्रोले काट्दाखेरि के हो भने चुँडेको तारलाई काटेर तल झार्ने त हामी गर्छौँ, तर कहिलेकाहीँ के भने भुइँमै लत्रेकोमा पनि सर्भिस डेलिभरी भइरहेको हुँदो रहेछ। अस्ति पुतली सडकमा यहाँ मलाई अभियोग आयो, हाम्रो चाहिँ ब्याङ्किङ सर्भिस चाहिँ डिस्टर्ब भयो भनेर। अब भुइँमै भएकोलाई काटे हो, भर्याङ लाएर काटे होइन, भुइँमा लत्रेको थियो, काटेर ल्याउँदाखेरि उहाँहरूको सर्भिस अवरुद्ध भएछ। ती मान्छेहरूले कहाँ मर्मत गर्छन् त्यसले एटलिस्ट मलाई कोअर्डिनेसन गरोस्। उसले काटेर झारेको हामी उठाएर ल्याउँला, तर सहरमा फोहोर भएको कुरा चाहिँ डिस्टर्ब हुन्छ होइन। र आगलागी भएर मर्मत गर्दाखेरि पनि उनीहरूले हामीलाई मर्मत गरेको समयमा कन्ट्याक्ट गरून्, मेरो नम्बर हजुरसँग छँदैछ, उनीहरूले कन्ट्याक्ट गऱ्यो भने बाँकी कोअर्डिनेसन मिलाउला। अर्को चाहिँ यो निर्माण अवशेषको सन्दर्भमा यहाँ हामी सबै चाहिँ यही सहरभित्र निर्माण गर्ने एजेन्सीहरूका चाहिँ प्रमुखज्यूहरू धेरै हुनुहुन्छ। हामीले लकडाउनको समयमा यहाँहरूका पटक पटकमा भएका ठेकेदारहरूले गरेका हिमपाइपका टुक्रा, अब त्यो पिआइडीका चाहिँ ती कालो बेलायती पाइपका टुक्रा होइन, नाइलनका पाइपदेखि लिएर कर्ब स्टोन अनि ढुङ्गाहरू, इँटाहरू, बालुवा, यी सब चिज चाहिँ हामीले लकडाउनमा उठायौँ। अब एटलिस्ट चाहिँ ठेकेदार परिचालन हुँदाखेरि काम सकेपछि साइट क्लियर गर्नु पर्यो। मिलन सरलाई मैले अघि रिमाइन्ड गराएको छु, हाम्रो रिक्वेस्टलाई स्वीकार गरेर वाल त बनाइदिनु भयो, तर निर्माण अवशेष अझै बाँकी छ, अब त्यो क्रममै होला। तर रङ लगाइसकुन्जेल पनि नउठ्नु चाहिँ दुःखद कुरा हो। त्यस्तो कुरा चाहिँ अलिकति टाइमली, किनभने सहरको ब्युटिफिकेसनसँग सरोकार राख्छ एक। अर्को नम्बर कुरा त्यो चाहिँ पेटी हो क्या, मान्छे हिँड्ने पेटी, त्यो पेटीमा चाहिँ निर्माण अवशेष छ अनि मान्छे चाहिँ रोडबाट हिँडिराखेको छ। त्यसकारण यस्तो कुरामा रोडमा खाली नहोस् र यहाँहरूले जुनसुकै समयमा हाम्रो सहयोगले काम हुने सम्भावना देख्नुभयो भने राति दिउँसो जतिखेर फोन गर्नुभए पनि हामी चाहिँ सेवामा तयार छौँ। धन्यवाद।
मैले प्रमुख त यो सडक बत्तीको कुरा आएको थियो है चाहिँ, यो मतलब यो बागमतीको चाहिँ करिडोरहरूमा सडक बत्ती राख्ने भन्ने। अब इन जेनरल चाहिँ कस्तो हो भने सडक बत्ती प्राधिकरण आफैले राख्दै चाहिँ हिँड्दैन, तर हामी चाहिँ समन्वयकारी भूमिका खेल्छौँ हामी। र हामी कतिसम्म चाहिँ गर्न सक्छौँ भनेदेखि अब जुन निकायले त्यसमा सडक बत्ती राख्न खोजेको हो त्यसको 40%सम्म कस्ट चाहिँ हामी बियर गर्न सक्छौँ हामी। प्लस त्यसमा अर्को एउटा फाइदा के छ भने यहाँहरूले चाहिँ हाम्रो आफ्नै पोल प्रयोग गर्न सक्नुहुन्छ भन्दाखेरि खर्च चाहिँ एकदमै कम लाग्छ त्यो। त्यसकारण सहकार्य गर्न हामी तयार छौँ। र चाहिँ मूलतः चाहिँ अब यो बत्ती राखिसकेपछि यो बत्तीको पैसा भुक्तानी गर्ने चाहिँ ग्यारेन्टी चाहिँ हुनुपर्छ, कुनै निकायले लिनुपर्छ यसको। र तपाईँको 60-40 कार्यक्रममा हामी सडक बत्तीहरू राख्न हामी सक्छौँ। त्यो हामीले पनि आफ्नो बाइलोमा हामीले त्यो फर्मुलेट गरेका छौँ, त्यसमा कुनै समस्या छैन त्यसमा। र अर्को अब यो जुन अहिले हाम्रो एनडिएको अध्यक्षज्यूले भन्नुभएको यो चाहिँ यो कहिले दर्ता हुने उ गर्ने भन्ने कुरा, अफकोर्स यो चाहिँ अब यो दुईवटा इन्टिटीबाट फेरि अर्को एउटा इन्टिटी हामीले जन्माउन खोजेका छौँ, यसलाई टाइम लाग्छ। र यो चाहिँ प्राधिकरणले चाहिँ व्यापारिक उद्देश्यले राखेको लाइनहरू नै होइन, प्राधिकरणले इन्टर्नल हाम्रो आफ्नै कम्युनिकेसनको लागि राखेको लाइनहरू हो। र उहाँहरूले त्यस्तै रेगुलेट गर्नै आवश्यक हो, प्राधिकरणले नै सबै सिस्टम बिगारेको भन्ने फिल हुन्छ भनेदेखि हाम्रो सिस्टममा तपाईँको जसले हाम्रो सर्भिसहरू लिइरहेको छ त्यो सर्भिसहरू चाहिँ तपाईँले नलिनुहोस् भने हामीलाई आपत्ति हुँदैन यसमा। र यो कुरा चाहिँ बारम्बार हरेक फोरममा यही सुनिराख्नुपर्छ। र हामी यसमा यसको मतलब फेरि हामी चाहिँ त्यो रेगुलेसनबाट बाहिर बस्ने भन्ने होइन है। हामी पक्कै पनि हामीले प्रयास गरिरहेछौँ, हामी तपाईँको फ्रेमवर्कमा आउँछौँ, रेगुलेट गर्ने तपाईँले नै हो, तपाईँहरूको फ्रेमवर्कमा आउँछौँ। तर यो प्राधिकरणले नै हो, सबै नै हो भन्ने किसिमको कुरा चाहिँ नभनिदिनु होला प्लिज। धन्यवाद।
आज बिहानै मात्र पनि हामीले यो साइट क्लियरेन्सको कुरा गरिसकेको छ, उहाँले फेरि रिमाइन्ड गरिदिनु, त्यसको लागि धन्यवाद ज्ञापन गर्छु। र काठमाडौँ महानगरपालिका, त्यस्तै सडक विभाग र अरू कुनै निकायले पिच गर्ने कार्यक्रम राख्नुभएको छ भने कृपया यहाँले त्यहाँ लिकेज भइरहेछ भने त्यो हामीलाई जानकारी गराइदिनु हो भने हामी 48 घन्टाभित्र त्यसलाई हामी मर्मत गरिदिन्छौँ, ताकि त्यहाँ पिच गरेपछि पुनः त्यो नबिग्रियोस्। यति भनेर म
यो पिआइडीको तर्फबाट भन्नुपर्दा हामीले कोअर्डिनेसनहरू त धेरैजसो सडक विभाग र हाम्रो अहिले भूमिगत हुँदा एनईएसँग भएको छ। यो सडक विभागबाट भर्खरै प्रकाशित यो असार साउनमा सडक नखन्ने भन्ने जुन नोटिस आएको छ त्यो रियालिटीको हिसाबले ठिक छ, तर अब त्यसले चाहिँ हाम्रो कन्ट्र्याक्टहरू पनि केही एक्सटेन्सन गर्नुपर्ने, समयमा काम नहुने सम्भावना भएकोले सम्भाव्य ठाउँहरूमा, सबै ठाउँमा त सकिँदैन होला, त्यो स्वीकृति प्रदान भयो भने यो आखिर रेनी सिजनमा पनि हामीले काम अगाडि बढाएर छिटो सकिन्थ्यो भन्ने एउटा मात्रै रिक्वेस्ट छ। अर्को चाहिँ अब हामी पछाडि यो डिवार्स राख्ने बेलामा स्थानीय वडाहरूसँग छलफल गरेर जग्गाको एभाइलेबिलिटी भयो भने सरले भने जस्तै जोइन्ट इफोर्टमा डिवार्सहरू बनाउन सकियो भने यो नदीलाई जीवन्त राख्न सकिन्छ। त्योतर्फ पनि नगरपालिकाको धारणा भयो भने हामी जोइन्ट काम गर्ने प्रतिबद्धता।
धन्यवाद मेयर साहब, फेरि अवसर दिनुभयो। मुख्य चाहिँ अब अपेक्षा सबभन्दा धेरै चाहिँ महानगरपालिका छ। सबभन्दा पहिला चाहिँ महानगरपालिका र बागमती सभ्यतासँग जोडिएका, बागमती सभ्यता यो हाम्रो नदी प्रणालीसँग जोडिएका सबै नगरपालिका प्रमुखज्यू, उपप्रमुखज्यूहरूसँग हाम्रो अपेक्षा चाहिँ यो सरसफाइ महाअभियानमा हजुरहरू पनि सम्भावना भयो भने सहभागिताको लागि हार्दिक अनुरोध गर्छौँ। यो 2070 साल जेठ 5 गतेबाट सुरु भएको 475औँ हप्ता चलाइरहेको छौँ र यसमा चाहिँ हजुरहरूले त्यो फोहोर मैला व्यवस्थापन गर्न गाडी पठाइदिनुहुन्छ, त्यो एकदमै राम्रो छ। र कहिलेकाहीँ चाहिँ अब जेनरल फोहोर त उठ्न सकेको थिएन, खोलाबाट तानेको फोहोर उठाउनलाई एक्स्ट्रा एफोर्ट लागेको थियो, त्यसमा हजुरहरूको साथ सहयोग छ। मुख्य गरी चाहिँ नदीको कोरिडोरमा अनधिकृत रूपमा चाहिँ गाडीहरू राखिदिने, निर्माण सामग्रीहरू कन्स्ट्रक्सन सकिसकेपछि पनि त्यहाँ डम्प गरिराख्ने, त्यो किसिमको सिस्टमले गर्दा नदी कोरिडोरलाई हामीले जीवन्त बनाउन सकिरहेका छैनौँ। त्यसमा कारबाही जरुरी हुन्छ। सबभन्दा पहिला त जनचेतनाको कुरा होला, त्यसपछि कारबाहीमा जानुपर्छ, के गर्नु पर्ला, त्यसको लागि पनि हजुरहरूबाट चाहिँ ठुलो हामीले अपेक्षा गऱ्यौँ। र अर्को कुरा चाहिँ के छ हजुरको भने यहाँ धेरैजना साथीहरूलाई जानकारी पनि छ कि छैन, काठमाडौँ उपत्यकाभित्र जग्गा पास गर्दाखेरि जुन हामीले सरकारी दस्तुर तिर्छौँ त्यसको 0.5% रजिस्ट्रेसन दस्तुर बापतको रकम चाहिँ त्यो चाहिँ काठमाडौँ उपत्यकाभित्रको बागमती यो सभ्यतालाई अथवा नदी प्रणालीको सुधारको लागि चाहिँ त्यो पैसा जम्मा हुन्छ। सुरुमा अर्थ मन्त्रालयमा जम्मा भयो, अर्थ मन्त्रालयले होइन तपाईँहरूलाई नियमित रूपमा हामीले चाहिँ वार्षिक बजेट दिएकै छ, त्यसमा फचिया भयो भनेर भनिदिनु भयो, कुरो सिद्धियो। अब 2074 सालपछि चाहिँ त्यो प्रदेशमा गएर पैसा जम्मा भयो, हरेक वर्ष 2 अरबभन्दा बढी पैसा जम्मा हुन्छ। अहिलेसम्म चाहिँ हाम्रो मोटामोटी थम्ब रुलमा हामीले हिसाब गर्दा 7-8 अरब चाहिँ पैसा जम्मा भएको छ। गत वर्ष अथवा यो चालु आबोमा हामीले धेरै अनुनय विनय गरेर धेरै चाहिँ हामीले चाहिँ रिक्वेस्ट गरेपछि बल्ल 20 करोड रुपियाँ प्राप्त गऱ्यौँ। र अर्को वर्ष अब यो कमिङ भनौँ न 79-80 आर्थिक वर्षको लागि चाहिँ 25 करोड रुपियाँ चाहिँ विनियोजन गरिएको छ भनेर फेसबुकमा एकदम त्यो धेरै मतलब ऊ भयो, प्रचार प्रसार धेरै आयो, जबकि 2 अरबभन्दा बढी रकम जम्मा भएको छ बागमतीको नाममा। त्यस कारणले चाहिँ मैले सबै अब स्थानीय जनप्रतिनिधिहरू, प्रदेश सरकार समक्ष पनि यही फोरम मार्फत के अनुरोध गर्न चाहन्छु भने कमसेकम जुन नदी प्रणालीको नामबाट पैसा उठेको छ त्यसमा चाहिँ यहाँहरूको म्यानेजमेन्ट कस्ट कति लाग्छ त्यो घटाउँ, माइनस गरौँ, बाँकी पैसा चाहिँ काठमाडौँ उपत्यकाभित्रका नदी प्रणालीलाई हामीले खर्च गऱ्यौँ भने यो बागमती सफा गर्ने अभियानमा हामीलाई ठुलो राहत हुन्छ, नम्बर 1। र अर्को कुरा चाहिँ यो अव्यवस्थित बसोबास भनेर धेरै यी नदी प्रणालीहरूमा धेरै ठाउँमा कोरिडोरभित्र थुप्रै घरहरू हामी सुकुम्बासी भनौँ अथवा अव्यवस्थित बसोबास छ, त्यसको हामीले डेटा लिने क्रम सुरु गरिसकेका छौँ। र त्यसको लागि पनि अब यसको व्यवस्थित बसोबास कसरी गर्न सकिन्छ र कोरिडोर कसरी खोल्न सकिन्छ भन्ने सवालमा मुख्य गरी काठमाडौँ महानगरपालिका र अरू नगरपालिका स्थानीय सरकारको ठुलो साथ सहयोग चाहिन्छ। एक्लै बागमती सभ्यताले मात्रै यो काम पार लगाउन सक्दैन। अर्को कुरा चाहिँ हामीले कोरिडोर निर्माण गर्ने ठाउँमा चाहिँ डिमान्ड आउँछ, कोरिडोर निर्माण गरौँ भनेर खोलै पछिबाट सबै खोला प्रणालीबाट डिमान्ड आउँछ, हामीले कार्यक्रम राख्छौँ, तर त्यो साइट क्लियरेन्स गर्ने बेलामा चाहिँ धेरै ठुलो समस्या हुन्छ। भनेपछि कमसेकम हामीले जुन नदी प्रणालीमा काम मागेका छौँ, गर्न चाहेका छौँ भनेदेखि त्यसको चाहिँ साइट क्लियरेन्सको बेलामा पनि स्थानीय सरकारबाट ठुलो सहयोग हुनेछ। विगतमा केही भएको छ र अब पनि हुनेछ भनेर अपेक्षा गरौँ। र अब बत्तीको कुरा चाहिँ धेरै नभन, 40% चाहिँ हामी बिहोर्छौँ भन्नु सरले, 40% बेहोर्दा पनि हामीलाई त राहतै हुने रहेछ होइन, त्यसको लागि चाहिँ हामी सहकार्य पनि गरौँला। र अरू चाहिँ अब यो डिवास सिस्टममा जानुपर्छ भनेर धेरै कुरा आयो, हाम्रो पिआइडीको सरले पनि भन्नुभयो। वास्तवमा हामीले लर्निङ बाई डुइङ गरेका छौँ कि हामी त सबै नदीको चाहिँ दायाँ बायाँ ट्रङ्क सिवर लगाएर तल्लो तटीय क्षेत्रमा लगेर ट्रिटमेन्ट गरेर अनि राम्रो बनाउला भनेको हिउँदमा त कमिला हिँड्ने रहेछ खोलामा, विष्णुमती र यो के अरे धोबी खोलामा विशेष गरेर। इभन हजुरको बागमतीमा पानी चाहिँ अबको 20 वर्षपछि बागमतीमा पानी हुँदैन भनेर पनि प्रक्षेपण गरेको छ कतिले होइन। त्यसको लागि चाहिँ अब कमसेकम हामीले चाहिँ माथिल्लो तटीय क्षेत्रमा एउटा चाहिँ धाप ड्याम निर्माण गरेका छौँ।
40 लिटर पानी प्रति सेकेन्ड चाहिँ त्यो बागमतीमा बगाउँछौँ। तर त्यो पानी चाहिँ सुन्दरी जलबाट फेरि ट्र्याप गरेर इरिगेसन र अरू निकायले खानेपानी लग्यो भने त फेरि बागमतीमा पानी सुक्खा हुन्छ। भनेपछि यो नदी प्रणालीमा पानी कसरी कायम गर्ने भन्ने चाहिँ अर्को ठुलो चुनौती छ मेयर साहब, होइन? त्यस कारणले त्यो चिजको लागि चाहिँ अब पानीसँग सरोकार राख्ने हाम्रा निकायहरू र काठमाडौँ महानगरपालिका र बागमती सभ्यताले सहकार्य गर्न जरुरी छ। र यो कोअर्डिनेसनको बारेमा चाहिँ म सानो एउटा भनौँ है। Everybody talks about coordination but nobody wants to be coordinated. सबैले कोअर्डिनेसन भन्छौँ, कोअर्डिनेसन नभनेको कसैले पनि छैन। एसएलसी पास गरेदेखि हामी कोअर्डिनेसन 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 भन्छौँ, तर समन्वय हुँदैन। यो कुराको लागि चाहिँ वास्तवमा मियो चाहिन्छ। मियो चाहिँ मेयर साहब उपमेयर साहबले सुरु गर्नुभएको छ, यसको लागि हामी साधुवाद दिन्छौँ, धन्यवाद भन्छौँ। र यो कोअर्डिनेसन चाहिँ कोअर्डिनेसनमा आरसिसी भन्ने फर्मुला रहेछ। हामी स्ट्रक्चरको साथी हुनुहुन्छ, उहाँ मसँग सँगै काम गर्नुभएको छ संजोगले, पहिला म पुनर्निर्माण काम गर्दा। आरसिसी भनेको रिलेसनसिप, कम्युनिकेसन र कोअपरेसन। के कमसेकम हामीसँग जे भइरहेछ नि, पहिला त रिलेसनसिप नै कायम गर्नु पऱ्यो। अब यो किसिमको छलफल भएपछि हामी त सँगै एउटै अनुहार सबैको चिनियो, सबैलाई जान पहिचान भयो, त्यसपछि कम्युनिकेसन पनि गर्नु पऱ्यो क्या। हामी कहाँ के बन्दैछ र के बनाउने हाम्रो कार्यक्रम छ अथवा तपाईँ कहाँ केही कार्यक्रम छ भनेर त्यो पनि जानकारी चाहिँ गराउनु जरुरी छ। यहाँ अब पिआइडीको साथी र हाम्रो त अफिसै जोडिया छ, कहिलेकाहीँ उहाँको कार्यक्रम मलाई थाहा हुँदैन, मेरो कार्यक्रम उहाँलाई थाहा हुँदैन। भनेपछि there is the lack of communication छ क्या। हामी आफूले आफूलाई आत्मआलोचना पनि गर्नुपर्छ अनि कोअपरेसन गर्ने भावना पनि जगाउन। यो चाहिँ यो बागमतीको मात्रै हो भनेर हिजो हामी त्यो महाअभियानमा गयौँ हजुरको, अनि फोहोर लिन नगरपालिका आउँदैन, अनि फोहोर बागमती नफालेर कहाँ फाल्नु भन्ने क्वेसन आउँछ। अनि फोहोर लिन आएन भने त घरमा राख्नु पऱ्यो नि, अनि जहिले आउँछ उहाँहरूको म्यानेजमेन्ट मिल्छ, त्यसपछि फोहोर फाल्ने हो भनेर त्यो किसिमको सन्देश हामीले प्रवाह गर्न खोज्यौँ, तर त्यो त्यति कामयाब देखिएन कतिपय ठाउँमा। र अर्को चाहिँ अब यो चाहिँ सोर्स सेग्रिगेसन चाहिँ जुन एउटा वास्तवमा हामीले महाअभियानकै रूपमा चाहिँ महानगरपालिकाबाट सुरु गर्न लागेका छौँ, त्यसको लागि हामीले बागमतीले चाहिँ एउटा एनजिओ अलरेडी हामीसँग काम गर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ एउटा अभिमुखीकरण कार्यक्रम जस्तो अब भोलि पर्सि कहिले छ बुधबार कार्यक्रम राखेर अब आउने हप्तादेखि चाहिँ हामीले बागमती नदीका छेउछाउमा चाहिँ कमसेकम कुहिने फोहोरलाई छुट्याएर राख्ने, कम्पोस्ट बनाउने बिनहरू राखौँ, नकुहिने चिजहरू सकेसम्म बिक्री गर्न मिल्छ भने बिक्री गरौँ, पैसा कमाउँ, अथवा त्यसलाई रिसाइकल के भन्छ रिड्युस गर्ने के के छ हाम्रो 3R formula अनुसार गरौँ भनेर त्यो चाहिँ हामीले सुरु गर्न लगाएका छौँ। र पक्कै पनि यो महाअभियानले केही सार्थकता पाउनेछ र बागमती कोरिडोरलाई चाहिँ सफा गर्नलाई, बागमती सभ्यता हो नै, काठमाडौँकै सभ्यता हो, त्यसलाई जोगाउन चाहिँ अब केही कामयाब हुनेछ भन्ने विश्वास गरिन्छ। हस्, धन्यवाद।
सहभागीज्यूहरू, खास गरी अब आजको हाम्रो कार्यक्रम लाइभ पनि भएको कारणले गर्दाखेरि यसलाई व्यवस्थित किसिमले सञ्चालन गर्ने प्रयत्न गरिएको थियो। पहिलो कार्यक्रम लाइभ भएको कारणले गर्दा हामीले सोचे जति व्यवस्थित गर्न त सकेनौँ, यद्यपि यसमा सुधार गर्दै लैजाने हामी जमर्को गर्नेछौँ। र अब केही कुराहरू महानगरका तर्फबाट के अपेक्षा गरिएको छ त भन्ने कुराहरू पनि आउन सक्छ। त्यसमा मेयर साहबको अनुमतिले केही कुराहरू यहाँ राख्न चाहन्छु। त्यो चाहिँ सम्बन्धित विभागहरूले अलिकति त्यसलाई प्रायोरिटीमा राखेर हामीलाई सहयोग गरिदिन सक्नुभयो भने सम्भवतः अर्को बैठकमा हामी थप उपलब्धिहरू के हासिल भए र हामीले थप गर्नुपर्ने काममा कसरी कार्ययोजना बनाएर अगाडि जान सक्छौँ भन्ने कुरामा लर्निङ पनि हुने भएको हुनाले कुरा राख्न चाहन्छु म। सर्वप्रथम म सडक विभागमा गएँ। सडक विभागसँग अरू कुराहरू सबै सामान्य हिसाबमै आए। एउटा सडक इन्भेन्ट्रीको काम चाहिँ हामीले जोइन्टली गर्नुपर्छ कि भन्ने लागेको छ र यसका लागि हाम्रो सार्वजनिक निर्माण विभागसँग सहकार्य गरेर यो इन्भेन्ट्री तयार गर्न सकियो भने सम्भवतः हामी दोहोरो नपर्ने गरिकन हाम्रा सडकहरू कसरी व्यवस्थित बनाएर लिएर जान सक्छौँ त्यो गर्न सकिएला। र स्पष्ट रूपमा एउटा हाम्रो निरन्तरको माग छ, त्यो यो सार्वजनिक कार्यक्रममा पनि हामीले राख्नुपर्ने खण्ड खातिर पर्यो। यो पासाङ लामु राजमार्गको तल्लो खण्ड समयमा निर्माण नहुँदा हाम्रा कतिपय कुराहरू चाहिँ बाधा कुराहरू कार्यान्वयनमा बाधा परेको छ। खास गरी फोहोर मैला व्यवस्थापनको काममा हामीले कमिटमेन्ट गरेर कामहरू गरेको अवस्था रहे पनि पटक पटक त्यसमा आउने विवाद र त्यसको निर्माण कार्य समयमा सम्पन्न नहुँदाखेरि बाधा पर्ने कारणले गर्दा सडक विभागको सम्बन्धित निकायसँग समन्वय गरिदिनका लागि र यो हाम्रो आग्रह त्यहाँसम्म पुर्याइदिनका लागि पनि म विशेष आग्रह गर्दछु। नेपाल विद्युत प्राधिकरणसँग हाम्रो ठुलो अपेक्षा छ। त्यसमा सडक बत्तीको पैसाको उहाँहरूको चासो छ। सडक बत्तीको पैसा हिसाब मिलान गर्नका लागि या हामीले थप तिर्नुपर्ने अवस्था भएमा तिर्नका लागि पनि काठमाडौँ महानगरपालिका तयारै छ। त्यसका लागि हामीले केही हाम्रा तर्फका कुराहरू राखेका छौँ। खास गरी विद्युत प्राधिकरणले स्थानीय हाम्रो प्रचलित कानुन अनुसारको घर जग्गा कर लगायत अरू तिर्न बुझाउनु पर्ने महानगरपालिकालाई कानुन बमोजिम तिर्न बुझाउनु पर्ने पैसाहरू राजस्व विभागसँग समन्वय गरेर बुझाउने कुराहरू सम्भव भयो भने, बुझाउन सक्यो भने त्यसले धानेसम्मको कुराहरू हामी हिसाब मिलानमा जान सक्छौँ र थप हामीले तिर्न पर्ने पैसा आवश्यकता रह्यो भने हामी बजेटको व्यवस्थापन गरेर त्यो तिर्न पनि हामीलाई बाधा छैन। र एकचोटि हिसाब मिलान गरिसकेपछि चाहिँ अब हामीले केही सुधारात्मक हिसाबले पनि जानुपर्छ जस्तो मलाई लाग्छ। र त्यसका लागि चाहिँ सम्भव भएसम्म स्मार्ट मिटर जडान गरेर वा उपलब्ध अन्य विकल्पबाट विद्युत खपतको मापनलाई प्रभावकारी रूपले हामीले हिसाब देखाउन सक्यौँ भने हामी वार्षिक रूपमा त्यसलाई बजेटको व्यवस्था गरेर निरन्तर रूपमा सडक बत्तीको हामी जति उपभोग गर्छौँ त्यसको शुल्क तिर्नलाई हामीलाई त्यति ठुलो बाधा छैन। यो कुराको पनि म यहाँ निवेदन गर्न चाहन्छु। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले काठमाडौँ महानगरपालिकाको सार्वजनिक निर्माणसँग बसेर युटिलिटी प्लान बनाएर अगाडि जान सक्ने अवस्था रह्यो भने सम्भवतः काठमाडौँ उपत्यका खानेपानी लिमिटेड र हाम्रा बीचमा रहेका कमी कमजोरीहरूलाई सुधार गरेर लिएर जान सकिन्छ भन्ने हामीले आशा गरेका छौँ। बागमती सभ्यता, यो चाहिँ अधिकार सम्पन्न बागमतीका सन्दर्भमा खास गरी फोहोर उठाउनका लागि हाम्रो जुन सवारी साधनको सहयोग निरन्तर रूपमा हामी गर्ने नै छौँ। ढल नमिसाउनका लागि कसरी सहकार्य गर्न सकिन्छ, हाम्रो छुट्टै कार्ययोजना बनाउने र काम गर्ने सन्दर्भमा हाम्रो सार्वजनिक निर्माण विभागसँग मिलेर काम गर्नका लागि म आग्रह गर्दछु। र त्यस्तै गरी हामी यो परिषदबाट, हाम्रो सभा नगरसभाबाट आवश्यक कानुनी बन्दोबस्त गरी बागमती अधिकार सम्पन्न यो बागमती आयोजनासँग कार्यक्रमसँग चाहिँ हामीले नगदी रसिद उपलब्ध गराउने र फोहोर गर्ने, फोहोरलाई जबरजस्त हिसाबले चाहिँ समस्याको रूपमा लिने पक्षहरूलाई दण्ड जरिवाना गरी एउटा निश्चित रकम प्रशासनिक खर्चको रूपमा त्यहाँ आयोजनामा राख्ने र बाँकी काठमाडौँ महानगरपालिकामा आम्दानी बाँध्ने कुराका लागि हामी एमओयु गरेर अगाडि जान सक्छौँ र यसका लागि गृह कार्य प्रारम्भ गरिनेछ। खास गरी कोअर्डिनेसनको सन्दर्भमा पनि मैले बुझेको सामान्य कुरा राख्न चाहन्छु। कोअर्डिनेसनको सन्दर्भमा सबै कुरालाई एकै ठाउँ ल्याएर सामान्यीकरण गरियो र एकले अर्काको स्थानमा बसेर आफ्नो भूमिका परिवर्तन गर्यो भने कोअर्डिनेसन सहज हुन्छ, सम्भव हुन्छ। र राजनीतिक नेतृत्वको हिसाबमा महानगर प्रमुखज्यूले नै यसको नेतृत्व गरिराख्नु पर्ने भयो र गरिराख्नु भएको कारणले गर्दा नेपाल सरकारको सम्बद्ध मन्त्रालयहरूसँग गर्नुपर्ने समन्वय पनि गरेर सबै जिम्मेवार निकायहरूले एउटा कार्ययोजना बनाएर जान सक्यो भने हामीले यसलाई सहज रूपमा नै समाधान गर्दै जान सक्ने उपायहरू निकाल्न सकिन्छ। र मैले आशा गर्छु कि अर्को हाम्रो बैठकमा, अघिल्लो बैठकमा हामी आजको भन्दा व्यवस्थित किसिमले यो कार्ययोजना बनाएर एजेन्डाहरू पनि पहिल्यै हामीले 5-7 दिन अगाडि नै यहाँहरूलाई उपलब्ध गराएर हामी जान सक्छौँ भन्ने कुराको लागि म आशा गर्दछु। र हाम्रो महानगर उपप्रमुखज्यूले केही कुरा राख्नु हुने अवस्था भए म उहाँलाई आग्रह गर्छु, त्यसपछि गर्नुहोला अनि म मेयर साहबले टुङ्ग्याउनुहुन्छ यसलाई। धन्यवाद।
भइसकेको थियो मैले सरी यसलाई दुईवटा कुरा मैले राख्न चाहेँ। एउटा चाहिँ मैले छुट्याएको छु। यो अहिले हामीले प्रदेश सरकारबाट जुन प्राप्त रकममध्ये 50 लाख रुपियाँ चाहिँ मोबाइल टोयलेटको लागि भनेर राखेका छौँ। अब यसको लागि चाहिँ अब हामीसँग खास त्यति आइडिया पनि छैन, नगरी पनि भएको छैन। भनेपछि विशेष गरेर चाहिँ मैले काठमाडौँ महानगरपालिका मेयर साहबलाई अब यो हाम्रो चाहिँ सम्पूर्ण महानगरपालिका सिस्टममा त्यसको लागि चाहिँ कोरिडोरभित्रको लागि अब कसरी गर्ने भन्ने कुरामा अलिकति सहकार्य गर्नको लागि अनुरोध गरेँ। र अर्को कुरा चाहिँ हामीले एडिबीको ऋण सहयोगमा यो तल के भन्छ तल्लोपट्टि कालमोचन क्षेत्रमा थुप्रै मोनुमेन्टहरूको सम्पदा संरक्षण गऱ्यौँ। त्यहाँ चाहिँ करिब करिब 56वटा मोनुमेन्ट्सहरू चाहिँ एकदम डिल्यापिडेटेड अवस्थामा थिए। त्यसमध्ये 28वटा मोनुमेन्टहरू चाहिँ त्यसको रेट्रोफिट, नवनिर्माण, पुनर्निर्माणको काम सकिएको छ र त्यसमध्ये सकिने क्रममा छ र 11वटा चाहिँ हामीले ह्यान्डओभर पनि गऱ्यौँ। त्यो गर्दाखेरि गुठी संस्थानसँग पनि ह्यान्डओभर गऱ्यौँ र कतिपय चाहिँ अब त्यो कसरी सञ्चालन गर्ने अथवा त्यसलाई इन्ट्याक्ट कसरी राख्ने भन्ने कुरामा अहिले पनि कन्फ्युजन छ। र त्यस कारणले चाहिँ मैले विशेष गरेर काठमाडौँ महानगरपालिका मेयर साहब, उपमेयर साहबलाई चाहिँ त्यो त्यस्तो सम्पदाहरू निर्माण भइसकेपछि त्यसको सञ्चालन व्यवस्थापनको लागि चाहिँ हजुरहरूले पनि समन्वयात्मक भूमिकाको लागि चाहिँ मैले अनुरोध गरेँ। हस्, यति नै।
नमस्कार सबैजनालाई, पुनः एकपटक सबैलाई धेरै धेरै धन्यवाद छ। आजको यो मिटिङ फ्रुटफुल नै भयो, इन्ट्रोडक्टरी जस्तो पनि भयो। अस्तिको मिटिङमा कतिजना आउनु भएको थियो भने कतिजना नयाँ अनुहार पनि हुनुहुन्छ र धेरै जसो कुराहरू आइसकेको छ। हामीले यो समन्वय गर्नको लागि, सहकार्य गर्नको लागि हाम्रो कमन कामहरू पनि, कार्यक्षेत्र पनि धेरै एकअर्कासँग समन्वय र सहकार्य नगरिकन अघि बढ्न नसक्ने त्यस्ता क्षेत्रहरू पनि छन् र यस्तो मिटिङले हामीले हरेक महिना भेट्ने मिटिङमा आज जसरी परिचय भयो, अरू मिटिङहरूमा हामीले गरेको कामहरूको अपडेटहरू पनि दिँदै जाँदाखेरि अझ हामीलाई हेरिरहनु भएको र त्यसै गरी हामीले जसको लागि काम गर्दैछौँ, काठमाडौँ महानगरपालिकाले यो गरेको काम र त्यसै गरी यसको रिजल्ट पनि छिट्टै नै देखिनेछ भन्ने पनि आशा गरेका छौँ। र पुनः एकपटक सबैजनाले आफ्नो जिम्मेवारी जुन हामीले वहन गर्नुपर्छ र हाम्रो कार्यक्षेत्रमा भएको कुराहरूलाई जिम्मेवारी वहन गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। र यो समय एकदमै राइट टाइम पनि हो यस्तो मिटिङ गर्नको लागि पनि। विशेष गरी हामी सबैजनाले यो आगामी आर्थिक वर्षको लागि कार्यक्रमहरू बनाइरहेका छौँ र ती कार्यक्रमहरूमा डुप्लिकेसन नहुँदाखेरि अझ सहज हुन्छ र डुप्लिकेसन नहुँदाखेरि काम गर्न पनि सहज हुन्छ र एउटै काममा किन दुईटा क्षेत्र तिनवटा क्षेत्रबाट बजेट किन हामीले एउटै काममा धेरैजनाले राखिराख्नु पनि पर्दैन र त्यो डुप्लिकेसन नहुने बित्तिकै नै हामीले अझ रेस्पोन्सिबल अकाउन्टेबल पनि हुन्छौँ जस्तो लाग्छ। र यो कुरामा ध्यान दिनको लागि पनि एकदम राइट टाइममा मिटिङ भएको छ। यहाँहरू सबैजनालाई अबको कार्यक्रमहरू बनाउँदाखेरि अघि भर्खरै भनिसक्नु भएको छ हाम्रो राम सरले, त्यही अनुसार यहाँहरूको कार्यक्रम पनि हामीलाई जानकारी दिनुभयो भने हामीले बनाउने अब कार्यक्रमहरू बनाउँदैछौँ हामीले, ती कार्यक्रमहरूमा रिपिट नहुँदाखेरि त्यो हो नि त बल्ल सहकार्य भनेको। र सहकार्य अनि त्यसै गरी कोअर्डिनेसनको कुरा गरिरहेका हुन्छौँ तर एक्सनमा हुँदैन भन्ने कुरा पनि गर्नुभएको छ। तर यो मिटिङले चाहिँ सहकार्य एक्सनमै हुन्छ भन्ने पनि आशा लिएका छौँ। अरू सबै कुराहरू ओभरअल आइसकेको छ। पुनः एकपटक धेरै धेरै धन्यवाद यहाँलाई। Thank you.
अब हामी अर्को मिटिङमा भेट्ने भए पनि बिचबिचमा हामीले महानगरको तर्फबाट कोअर्डिनेसन चाहिँ गरिरहेको छौँ र अब रिजल्टमा देखाउनुपर्छ हामीले चाहिँ। अब त्यसको लागि हामीले के गर्नुपर्छ, सबै काम हामीले सबै हर सम्भव प्रयास हामीले गर्नेछौँ। अब रिजल्ट भनेको धुलो उड्न भएन बाटोमा, त्यही त हो नि, एक्सिडेन्टहरू भइरहेको छ, धेरै पिटो खाल्टोहरू देखिरहेको छ। अब हामीले मिटिङमा मात्रै होइन कि रिजल्टमा नि यसको देखियोस् त्यति।
हस्, धेरै धेरै धन्यवाद। उपस्थित सबैमा हाम्रो प्रमुख एनके प्रमुखज्यू, सडक विभागका प्रमुखज्यू, हाम्रो महानगर प्रहरी प्रमुखज्यू, महानगर ट्राफिक व्यवस्थापन प्रमुखज्यू, एनइएका प्रमुखज्यू, केयुकेएलका प्रमुखज्यू, बागमती सभ्यताका कार्यकारी प्रमुखज्यू, पक्कै पनि हामीले योभन्दा अगाडिको मिटिङमा पनि निकै विषयमा कुरा गरेका थियौँ र आज यो कार्यक्रम लाइभ पनि किन गर्न खोज्यौँ भन्दाखेरि यो जानकारी हामी आफू आफूलाई मात्रै नभएर यो सबैमा एउटा जानकारी होस्, सबैलाई एउटा क्लियरिटी आओस्, सबैको कार्यक्षेत्र फरक फरक छन् तर सहकार्य गरेर जान सकिन्छ भन्ने कुरा। हामीले एउटा विभाग एउटा कार्यालयबाट अर्को कार्यालयलाई दोष मात्रै दिने भन्दा पनि कसरी सहकार्य गरेर जान सकिन्छ भन्ने विषयलाई नै चाहिँ महत्त्व दिनुपर्छ जस्तो लाग्छ, जुन चाहिँ आगामी दिनहरूमा हुने नै छ जस्तो लाग्छ मलाई। ओभरअल काठमाडौँ महानगर लगायत काठमाडौँ उपत्यकालाई नै विकास गर्नलाई यी सबै विभाग लगायत अरू पनि छन् कार्यालयहरू र मन्त्रालयसँग सहकार्य गर्ने कुराहरू पनि छँदैछन्। ती सबैसँग सहकार्य गरेर आगामी दिनहरूमा हामी जाने नै छौँ जस्तो लाग्छ। र एउटा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा आज चाहिँ यहाँनिर जोड दिन मन लाग्यो। हाम्रो कर्मचारी अथवा हाम्रो ठेकेदारहरूबाट बाटोमा कुनै काम भइरहँदा अथवा कुनै स्थानमा काम भइरहँदाखेरि जवाबमा चाहिँ यो चाहिँ हाम्रो काम होइन, यो त खानेपानीको, यो चाहिँ विद्युतको हो, यो चाहिँ ट्राफिकको हो, यो चाहिँ महानगरको हो भन्दा पनि हजुर ठिक छ सुनिदिएर हामी सहकार्य गर्छौँ अथवा हामी यसमा केही सहजीकरण गरिदिन्छौँ भनेर त्यो समस्याबाट पन्छिने भन्दा पनि हामी सहकार्य गरेर जान्छौँ। यो पुरै सब भए जति सबै सरकारी निकाय चाहिँ एउटै हो। एक त यो स्थानीय सरकार आइसकेपछि सबै कुरा चाहिँ एउटै सरकारले हेर्छ भन्ने बुझाइ नै हुन्छ। त्यो माथि हामीले पनि यो चाहिँ पन्छिने बाटो भन्दालाई लिएर हाम्रो चाहिँ यो होइन भन्नुभन्दा पनि यो विषयमा सडकमा खानेपानीको विषयमा कुरा आउँदाखेरि हुन्छ हामी सहकार्य गरेर के गर्न सकिन्छ भन्न सकिन्छ होला होइन। बागमती सभ्यतामा आउँदाखेरि होइन यो त महानगरले गरिदिनु पर्थ्यो भन्दा पनि ल हस् हामी सहकार्य गर्दै जानेछौँ यो विषयमा भनेर एउटा साइकोलोजिकली नै मान्छेलाई सरकार छ है भन्ने कुरा चाहिँ महसुस भयो भने चाहिँ हामीलाई काम गर्न अझै सहज हुन्छ। र हामीले प्रयास गर्ने हो, हामीले चाहिँ सुधार गर्न काम गर्नलाई प्रयास गर्दै जानुपर्छ। यस्तो मिटिङले के चाहिँ केही भएन भने पनि केसम्म हुनसक्छ भन्दाखेरि हामी सहकार्य गरेर काम गर्न खोज्दैछौँ, कुन कुन कुरा कहाँ कहाँनिर बाजिँदो रहेछ भन्ने कुरा जनमानसमा स्पष्ट भयो भने पनि धेरैवटा कुरा चाहिँ क्लियर हुन्छ। धेरैवटा कुरा चाहिँ अहिले नै भर्खरै चाहियो भन्दाखेरि होइन यो चिजलाई चाहिँ 2 महिना समय लाग्ने रहेछ, यो काम गर्नलाई 1 वर्ष लाग्ने रहेछ, 6 महिना लाग्ने रहेछ। यो कुरा जस्तै अब बर्खाको समयमा 3 महिना उहाँले भन्नुभयो काम रोकिदिन अनुरोध भयो भनेपछि उहाँहरूले त अब क्लियरिटी एउटा दिन पाउनुभयो नि त, 3 महिना चाहिँ यो काम रोकिँदो रहेछ बर्खाको बेला। यो सबै अब जस्तै टेन्डरिङ प्रोसेसमा एउटा समय हुन्छ, हाम्रो बजेट आउने बित्तिकै अब ठेकेदारको कामहरू सुरु हुन्छ भन्ने बुझाइ हुन्छ, तर त्यो टेन्डरिङ प्रोसेसमा गइसकेर केही समय लाग्छ भन्ने कुरा जस्तै चाइनिज कन्ट्र्याक्टरले अहिले सडकको कलङ्कीदेखिको काम गर्दै हुनुहुन्छ, उहाँले अब आउने मिटिङमा ठिक छ कन्स्ट्रक्सन पिरियड सुरु नहुँदै अहिलेको लागि धुलो व्यवस्थापनमा के गर्न सकिन्छ भन्ने उपाय सबैजनाले मिलेर लाउन सकियो भने सुख पाउने पनि हामीले नै हो, दुःख पाउने पनि हामीले नै हो। यो सहकार्य गरेर जान सकियो भने राम्रै नतिजा आउँछ जस्तो लाग्छ। धेरै धेरै धन्यवाद उपस्थित भइदिनु भएको होला भएकोमा र आजको यो बैठक, आजको यो कार्यक्रम यहीँ समापन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नु।